अब चाहिँ हामी सुरुमा पाराबोलाको डेफिनेसन नै बुझ्नुपर्ने हुन्छ है त। सुरुमा हामी पाराबोलाको डेफिनेसनलाई बुझौँ। पाराबोला भनेको के हो त भन्दाखेरि सर्कल भनेको त अब पढिसकेको छ हैन। सर्कल भनेको कुनै पनि एउटा पोइन्टको लोकस जुन चाहिँ एउटा फिक्स्ड पोइन्टबाट के हुन्थ्यो, इक्विडिस्टेन्टमा हुन्थ्यो हैन, त्यही हो सर्कल भनेको। अब पाराबोला भनेको चाहिँ के रहेछ भन्दाखेरि a parabola is a locus of a point हैन। यो पनि के रहेछ एउटा पोइन्टको, हेरौँ है ल, मैले यो पोइन्ट माने, यो पोइन्ट कस्तो खालको पोइन्ट हो, मुभेबल पोइन्ट, हिँडिराख्ने पोइन्ट होइन, हिँडिराख्ने पोइन्ट। त्यही भएर त लोकस भनेको के हो, यो मुभेबल पोइन्टको हामी भनौँ बाटो, हिँड्ने बाटो भनेर भन्न सक्छौँ, ठिक छ। लोकस भनेको path of a movable point, कतापट्टि मुभ गर्दैछ भनेर त्यो हो, ठिक छ। तर यो यत्तिकै त मुभ गर्न पाएन, यो पोइन्ट मुभ गर्ने कन्डिसन चाहिँ कस्तो हुनु पर्यो पाराबोला बनिनको लागि भने यहाँ है, कुनै एउटा फिक्स्ड पोइन्टबाट के अरे फिक्स्ड पोइन्ट, यो फिक्स्ड पोइन्टको नाम भनेको हाम्रो फोकस हुन्छ, त्यही भनेको छ नि हैन। Moving in a plane such that its distance from a fixed point, fixed पोइन्टबाटको distance, यो डिस्टेन्स, यो डिस्टेन्स, ठिक छ, यो डिस्टेन्स चाहिँ के हुनु पर्यो अरे भन्दाखेरि from a fixed point is equal to its distance from a fixed line. कुनै एउटा फिक्स्ड लाइन मैले माने, ल यतैपट्टि मैले बनाइदिएँ, यो लाइन छ फिक्स्ड लाइन, यसलाई के भन्ने अरे फिक्स्ड लाइन। यो फिक्स्ड लाइनलाई हामी के भन्छौँ, डाइरेक्ट्रिक्स, डाइरेक्ट्रिक्स भनेर भन्छ हैन, डाइरेक्ट्रिक्स भनेर मैले लेखेँ यहाँनिर, ठिक छ। फिक्स्ड लाइन अथवा त्यसलाई हामी के भन्न सक्छौँ अरे डाइरेक्ट्रिक्स भनेर भन्छ, ठिक छ। यहाँ ध्यान दिएर सुन है, कुनै एउटा फिक्स्ड पोइन्टबाट यो मुभेबल पोइन्टसँगको डिस्टेन्स चाहिँ डाइरेक्ट्रिक्ससँगको अथवा फिक्स लाइनसँगको डिस्टेन्ससँग बराबर हुन्छ, तर कस्तो डिस्टेन्स भन्दा पर्पेन्डिकुलर डिस्टेन्स। ल पर्पेन्डिकुलर डिस्टेन्स, यो चाहिँ याद गर है, पर्पेन्डिकुलर डिस्टेन्स, बुझ्यौ। यहाँनिर कुनै फिक्स्ड पोइन्टबाट यो मुभेबल पोइन्टसँगको डिस्टेन्स र त्यो मुभेबल पोइन्टबाटको पर्पेन्डिकुलर डिस्टेन्स केसँग भन्दा फिक्स लाइनसँग हो, त्यस्तोलाई चाहिँ के भन्छ, त्यस्तो कन्डिसन सेटिस्फाई गरेर मुभ गर्दैछ भने त्यसलाई भन्छ पाराबोला। यो र यो के हुनु पर्यो, यो फेरि यहाँ ध्यान दिएर है, पर्पेन्डिकुलर डिस्टेन्स हुनु पर्यो नि। यो पोइन्टबाट त फिक्स लाइनसँगको डिस्टेन्स त कस्तो पनि हुनसक्छ, यहाँदेखि यहाँ पनि आएको हुनसक्छ नि, त्यसले त पर्पेन्डिकुलर बनाउँदैन, 90 डिग्री बनाउँदैन, त्यस्तो भने त्यो कन्डिसन चाहिँ होइन है, ठिक छ। इक्वेसन अफ the directrix अथवा भनौँ यो फिक्स लाइन डाइरेक्ट्रिक्ससँग चाहिँ के गर्नु पर्यो भन्दाखेरि पर्पेन्डिकुलर डिस्टेन्स मेन्टेन गरेर हिँड्नु पर्यो, ठिक छ। त्यस्तै अब यहाँनिर पोइन्ट छ, यहाँनिर पोइन्ट आइपुग्दा के हुन्छ, यहाँबाटको यहाँको डिस्टेन्स र यहाँबाटको यहाँको डिस्टेन्स के हुनु पर्यो, बराबरी हुनु पर्यो, होइन त हो। त्यस्तै अब यहाँ आइपुग्दै यस्तो यो र यो पर्पेन्डिकुलर डिस्टेन्स यो चाहिँ के हुनु पर्यो, बराबरी हुनु पर्यो। यसरी नै क्या अब यस्तै अब कता कता जान्छ, यस्तै सेटिस्फाई गर्दै जानु पर्यो, यो र यो, यो र यो बराबरी हुनु पर्यो, यो र यताको यो लाइनसँग। त्यस्तै त्यस्तै अब यो मुभ गर्दै जाँदाखेरि यस्तो यो बनिन्छ नि यो फिगर, यो पोइन्ट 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 पोइन्ट, यो यसैलाई चाहिँ अब हाम्रो के भन्ने हो, पाराबोला भनेर भन्ने हो, ठिक छ। अब यो मैले बुझाउनको लागि यस्तो बनाएँ होइन, रफ स्केच हो, यति बुझ्यो भने भइहाल्यो क्या। कुनै पनि फिक्स्ड पोइन्टबाट एउटा पोइन्टसँगको डिस्टेन्स र त्यो मुभेबल पोइन्टदेखि फिक्स लाइनसँगको पर्पेन्डिकुलर डिस्टेन्स यदि बराबरी हुने कन्डिसनमा चाहिँ पोइन्ट चाहिँ मुभ गर्दैछ भने त्यो पाथमा बनिने फिगरलाई अथवा त्यो लोकसबाट बनिने फिगरलाई चाहिँ हामी पाराबोला भनेर भन्न सक्छौँ। के भन्न सक्छौँ अरे, फिगर पाराबोला, ठिक छ। यति हो पाराबोलाको डेफिनेसन भनेको चाहिँ यति हो। हामीले याद गर्नुपर्ने कुरा भनेको के हो भने फिक्स्ड पोइन्ट, फिक्स लाइन र मुभेबल पोइन्ट, ठिक छ। यति भन्दा है त, ल बुझ्यो यति, ठिक छ, यही भयो। अब यहाँनिर चाहिने म थोरै केही टर्म्सहरूको बारेमा यहाँ छोटकरीमा लेखिदिन्छु होइन, तिमीहरूले यो नोट गर्न सक्छौ। अब टर्महरूमा पनि यहाँनिर अरू पनि छ, अलिक कुराहरू अरूको पनि छ, त्योभन्दा बढी यो तिनवटा कुरा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ, ठिक छ। यति तिनवटा कुरा चाहिँ चाहिने कुरा। अब यो फोकल कर्भ भनेको के हो, लेटस रेक्टम भनेको के हो, अनि इसेन्ट्रिसिटी भनेको के हो भनेर म भन्छु है त। यो फोकल कर्भ छ नि, फोकल कर्भ भनेको के हो भने यहाँ है, फोकल कर्भ भनेको यो फिक्स पोइन्ट भनेको के हो? फोकस हो, ठिक छ। कुनै पनि यस्तो line passing through the focus is known as focal curve हो क्या, ठिक छ। फोकस भन्ने पोइन्ट यहाँनिर छ। अब यो पाराबोला कर्भ यस्तो भनिरहेको छ, ठिक छ, यहाँ यस्तो भनिरहेको छ। हेर है, फोकल कर्भ भनेको के हो भने कुनै पनि एउटा पोइन्टबाट आएको लाइन ल यसरी गयो अरे, यसलाई फोकल कर्भ भनेर भन्न सकिन्छ। अनि कुनै यस्तो अरे गयो अरे, यसलाई पनि के भन्छ? फोकल, यो फोकसबाटै पास भएर जानु पर्यो है ल। अनि यहाँनिरबाट गयो, यसरी पास भयो, जुनै पनि एउटा लाइन त्यो चाहिँ के हुँदैछ, फोकसबाट पास भएर जाँदैछ भने त्यसलाई फोकल कर्भ भनेर लेख्न सक्छौँ। त्यही लेखिदेऊ डेफिनेसनमा, यति बुझिहालिन्छ, ठिक छ। अब यो ल्याटस रेक्टम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो ल्याटस रेक्टम भनेको पनि यही फोकल कर्भ नै हो, तर एउटा स्पेसल टाइपको फोकल कर्भ हो। किन यसलाई चाहिँ स्पेसल टाइपको फोकल कर्भ भने मैले भन्दाखेरि यो पनि के हो भन्दा यो फिक्स्ड पोइन्ट फोकस छ नि, यो फोकसबाटै पास भएर जाने लाइन हो, तर यस्तो कन्डिसनले पास हुनु पर्यो नि, यो 90 डिग्री बनाएर जानु पर्यो क्या। कस्तो अरे, यो फोकस छ नि, हो त्योसँग 90 डिग्री, यस्तो 90 डिग्री बनाएर जान्छ भने हो यति बेलाको कन्डिसनमा यसलाई के भन्छ? ल्याटस रेक्टम भनेर भन्छ, ठिक छ। ल्याटस रेक्टम भनेर भन्छ कति बेला भन्दा यदि फोकससँग चाहिँ पर्पेन्डिकुलर अथवा 90 डिग्री बनाएर चाहिँ के हुँदैछ, जाँदैछ भने, ठिक छ, अथवा अरू कुनै कन्डिसनबाट जाँदैछ भने त्यसलाई हामी फोकल कर्भ भनेर भन्न सक्छौँ। अब यो इसेन्ट्रिसिटी भनेको चाहिँ के हो त? वास्तवमा यो इसेन्ट्रिसिटी भनेको चाहिँ के हो भने यो चाहिँ बुझ्नुपर्ने हुन्छ है। एमसिक्यूमा सोध्न सक्छ इसेन्ट्रिसिटी के हुन्छ प्याराबोलाको अथवा इलिप्सको के हुन्छ, हाइपरबोलाको के हुन्छ, होइन। यो कुरामा चाहिँ म थोरै यहाँनिर डिस्कस गर्छु। हेर है, कुनै पनि एउटा ल मैले भने इसेन्ट्रिसिटी यहीँबाट भन्दै ल, ठिक छ, यहाँबाट भने यो इसेन्ट्रिसिटी, यो पोइन्ट पी छ अरे, अनि यो पोइन्ट चाहिँ एफ छ अरे। ल, फोकसलाई एफ माने, यो कुनै एउटा मुभेबल पोइन्टलाई पी मानिदिए, अनि यहाँनिर मैले एम मानिदिएँ अरे, ठिक छ, मानिदिएँ यस्तो, ठिक छ, पोइन्टहरूको मैले नाम राखेँ। त्यसो हो भने पिएफ बाई पिएम हो, यसलाई चाहिँ इसेन्ट्रिसिटी भन्छ क्या। कुनै पनि यहाँ हेर है, ध्यान दिएर सुन, कुनै पनि फिक्स्ड पोइन्टदेखि मुभेबल पोइन्टसँगको डिस्टेन्स र त्यही मुभेबल पोइन्टदेखि हाम्रो डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स, यो दुईटाको रेसियो लिने हो भने इसेन्ट्रिसिटी दिन्छ। के दिन्छ अरे? इसेन्ट्रिसिटी दिन्छ। पीदेखि एफसम्मको डिस्टेन्स डिभाइडेड बाई पीदेखि एमसम्मको डिस्टेन्स हो, यसको रेसियो लिने हो भने इसेन्ट्रिसिटी दिन्छ। मैले यहाँनिर त के भनेको छु भने हो यति बेला त यो के हुन्छ, बराबरी हुन्छ। पाराबोलामा के हुन्छ, बराबरी हुन्छ। यो र यो के छ, पिएफ इक्वल्स टु पिएम हुन्छ। किन? यो त के हो, पाराबोला हो नि त। पाराबोलामा के हुन्छ भन्दाखेरि मुभेबल पोइन्टदेखि हाम्रो फिक्स पोइन्टसम्मको डिस्टेन्स र मुभेबल पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको चाहिँ के अरे पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि बराबरी हुन्छ, होइन, बराबरी हुन्छ। त्यसो भने हाम्रो पाराबोलाको इसेन्ट्रिसिटी इक्वल्स टु 1 हुन्छ। यो के हो, पाराबोला हो, ठिक छ, पाराबोला हो। अब फेरि म अब अर्को भिडियोमा यो इसेन्ट्रिसिटीको बारेमा कुरा गर्दिनँ नि त, त्यही भएर इलिप्सको पनि गरिदिइहालौँ, हाइपरबोलाको पनि गरिदिइहालौँ। यदि इसेन्ट्रिसिटी चाहिँ लेस देन 1 छ भने, लेस देन 1 छ भने त्यो के हुन्छ, इलिप्स हुन्छ। यो याद गर है, इलिप्स हुन्छ। देयरफोर यदि इसेन्ट्रिसिटी चाहिँ ग्रेटर देन 1 छ भने यो हुन्छ हाइपरबोला, हाइपरबोला हुन्छ, ठिक छ। यति यो तिनवटा कुरा चाहिँ हामीले याद राख्नुपर्ने हुन्छ है त। हामीलाई एमसिक्यूमा यो तिनवटा कन्डिसन मध्ये कुनै एउटाको सोध्न पनि सक्छ, ठिक छ। अथवा what is ellipse, A what is ellipse अरे what is eccentricity भनेर सोध्यो भने पनि अब चाहिँ लेख्नु पर्यो। इसेन्ट्रिसिटी भनेको कुनै पनि के अरे मुभेबल पोइन्टदेखि फिक्स पोइन्टसम्मको डिस्टेन्स र मुभेबल पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको पर्पेन्डिकुलर डिस्टेन्सको रेसियोलाई इसेन्ट्रिसिटी भनिन्छ भनेर लेख्नु पर्यो, ठिक छ। फोकल कर्भ पनि बुझ्यो, लेटस रेक्टम पनि बुझ्यो, इसेन्ट्रिसिटी पनि बुझ्यो। अब यति सामान्य कुराहरू बुझिसकेपछि अब हामी डिफ्रेन्ट टाइप्स अफ पाराबोलाको इक्वेसनलाई हेरौँ, होइन। पाराबोलाको इक्वेसनहरूलाई हेरौँ। मैले अहिलेसम्म पाराबोलाको इक्वेसनको बारेमा कुरा गरेको छुइनँ। अब म तिमीहरूसँग पाराबोलासँगको रिलेटेड इक्वेसनहरूको कुरा अनि त्यसको फर्मुलाहरू के के याद गर्नुपर्छ त्यो पनि म लेखाउँछु। अब मैले यहाँनिर standard equation of the parabola भनेर लेखिदिएको छु। यो स्ट्यान्डर्ड इक्वेसनमा यो चारवटा फर्म हुन्छ हैन। यो चारवटा फर्म मध्ये म कुनै एउटाको मात्रै कर्भ बनाउन सिकाउँछु हैन, त्यहीँबाट सबै कुरा तिमीहरूलाई बुझाउने कोसिस गर्छु। तिमीहरूले अरूको कर्भ चाहिँ आफै बनाउने ट्राई गर, किनभने मैले एउटै भिडियोमा चाहिँ सबै कभर गर्न खोजिरहेको छु हैन। त्यही भएको कारणले तिमीले चाहिँ अब अलिकति थोरै मेहनत चाहिँ गर्नुपर्ने हुन्छ है त। पाराबोला एउटै भिडियोमा सक्नु त गाह्रै पर्छ, त्यही भएर म लगभग सबै कभर गर्न खोज्दै होइन, लेख्न चाहिँ एउटाको मात्रै लेखिदिन्छु, बुझेपछि गर्न सक्छौ है त। Equation of the standard equation of the parabola है, स्ट्यान्डर्ड इक्वेसन भनिरहेको छु, यो कुरा पनि याद गर। अरू पनि छ इक्वेसन अफ the parabola त, यो चाहिँ स्ट्यान्डर्ड फर्ममा है। Y square equals to 4ax अथवा y square equals to minus 4ax अथवा एक्स स्क्वायर, यो चारवटा फर्ममा लेख्न सकिन्छ, ठिक छ। म एउटाको एक नम्बरकै गरिदिउँ, y square equals to 4ax। यसको कर्भ चाहिँ कस्तो हुन्छ भनेर म तिमीहरूलाई बनाएर देखाउँछु है त। यहाँ है, सुरुमा त म यो एक्स एक्सिस अनि वाइ एक्सिस बनाएँ, ठिक छ, वाइ ड्यास एक्स ड्यास, ठिक छ। यहाँ है ध्यान दिएर सुन, अब y square equals to 4ax, 11 क्लासमा कर्भ स्केचिङ पढेको छ नि त हैन। यो त क्वाड्रेटिक इक्वेसन छ, क्वाड्रेटिक इक्वेसन छ भने प्राय यो क्वाड्रेटिक इक्वेसनको के हुन्छ त भन्दाखेरि कर्भ पाराबोलिक नेचरको हुन्छ, यस्तो जस्तै यस्तो यु जस्तो अथवा यस्तो एन जस्तो सी जस्तो अथवा यस्तो जुन यस्तो चारवटा टाइपको हुन्छ। यही चारवटा इक्वेसनको यो फाल्टै फाल्टै टाइप हुन्छ हैन, ठिक छ। अब यो सुरुको type y square equals to 4ax भनेको कस्तो हुन्छ, तिमीहरूले कर्भ स्केचिङमा पढेको होला नि त। जुन जस्तै यहाँ हेर है, y square equals to 4ax छ, हेर त y को पावरमा के छ, 2 छ, इभन पावर छ भनेपछि y मा इभन पावर छ भने पाराबोलिक कर्भ चाहिँ अथवा भनौँ यो इक्वेसनबाट बनिने कर्भ चाहिँ के हुन्छ भन्दा x मा सिमेट्री हुन्छ। सिमेट्रीको कन्डिसन त्यो छ नि त। यदि अब यहाँ हेर त, त्यसो भने x square equals to 4ay छ हैन, यो कन्डिसनमा के छ, x को पावर इभन छ, त्यसो भने सिमेट्री एबाउट के हुन्छ, y axis, y एक्सिससँग सिमेट्री हुन्छ। सिमेट्री भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ के हो त सिमेट्री भन्नुको मतलब भने कर्भ चाहिँ के हुन्छ, दुई टुक्रामा बाँडिन्छ। कसरी भन्दा एक्स एक्सिसको कारणले चाहिँ दुई टुक्रामा बाँडिन्छ भन्ने हो, ठिक छ। यहाँ है एक्स एक्सिसको कारणले दुई टुक्रामा बाँडिन्छ भने सिमेट्री एबाउट के छ, एक्स एक्सिस छ यो कन्डिसनमा। भनेपछि कर्भ कस्तो बनिने रहेछ भन्दा यहाँबाट यसो गएको अनि यहाँबाट यसो गएको, मानौँ अब यो कर्भ पाराबोलिक नेचरको छ होइन, ठ्याक्कै अब एक्ज्याक्टली त बनिँदैन यो छ। अब मैले किन भर्टेक्सलाई चाहिँ यहीँनिर बनाएँ यो कुरा अहिले म भन्छु, थोरै धैर्य गर होइन, यो यहाँनिर किन बनाएँ त्यो म भन्छु, यो बुझ्दै जान्छौ अहिले यहाँ है। अब मैले त के बनाउनु पर्यो, पाराबोलाको कुरा गर्ने बित्तिकै सुरुमा त एउटा फिक्स्ड पोइन्ट चाहियो। फिक्स्ड पोइन्ट यसलाई के भन्छ, फोकस भन्छ। अनि हामीलाई के पनि चाहियो, एउटा फिक्स लाइन पनि चाहियो। फिक्स लाइन यसलाई के भन्छ, equation of the directrix, directrix भन्छ, ठिक छ। अब मैले माने यदि यो त एक्स एक्सिसतिर गइरहेको छ, अब एक्स एक्सिसतिर गइरहेको छ भने यसको के हुन्छ पोइन्ट भन्नु त, र मैले माने एक्स एक्सिसतिर ट्राभल गरेको डिस्टेन्स चाहिँ ए छ अरे, भनेपछि ए कमा वाइ एक्सिसमा कति छ भन्दा छैन, जिरो, एक्स एक्सिसमै छ भने त ए कमा जिरो भयो नि त, फोकस ए कमा जिरो हुन्छ। त्यसो भने यहाँ हेर है, ध्यान दिएर सुन, फोकस भनेको के हुन्छ, ए कमा जिरो हुन्छ। अब यो यसको यो पोइन्ट कति हुन्छ त्यो थाहा पाउनुको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ हेर है, ध्यान दिएर सुन, हामीलाई के थाहा छ भने पाराबोलाको डेफिनेसनले यहाँको यो पोइन्ट, यदि यो पोइन्ट र के हुन्छ यो पर्पेन्डिकुलर डिस्टेन्सको यो पोइन्ट बराबरी हुन्छ। त्यसरी नै यहाँ हेर त यसरी जाँदै गइरहेको हुन्छ, यो पनि के हुन्छ बराबरी। त्यसो भने यहाँ हेर त यहाँदेखि यहाँको पोइन्ट र यहाँदेखि यहाँ यो पनि बराबरी हुनु परेको परेन। याद गर त यहाँदेखि यो फोकस भन्ने पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स र यो मुभेबल पोइन्टदेखि डाइरेक्ट्रिक्ससँगको पर्पेन्डिकुलर डिस्टेन्स के हुनुपर्छ बराबरी, यो र यो पनि के हुनुपर्छ बराबरी। यो ए कमा जिरो छ भने यो के हुन्छ ए कमा जिरो नै हो, तर अब यो त एक्सिसदेखि यतापट्टि आयो भनेपछि माइनस ए कमा जिरो हुन्छ यसको पोइन्ट। यो त थाहा छ नि त होइन, बुझिसकेको छ एक्सिसको बारेमा त। हेर अब यो लाइनको इक्वेसन लेख्दाखेरि मैले के लेख्न सक्छु भने के छ लाइनको इक्वेसन भन्दा यो लाइनको इक्वेसन त के छ, ठाडो गइरहेको छ, वाइमा मात्रै चेन्ज आइरहेको छ, एक्समा त चेन्ज छैन। एक्स इक्वल्स टु के हो, माइनस ए, यो हामीलाई थाहा छ। X equals to minus a भनेर इक्वेसन लेख्न पनि सक्यो, अथवा तिमीले चाहिँ यो माइनस यता लिएर x plus a equals to 0, यो दुइटै भनेको चाहिँ के हो भन्दा डाइरेक्ट्रिक्स लाइनको इक्वेसन हो। बुझ्यौ? फोकस यस्तो भयो, डाइरेक्ट्रिक्स यस्तो भयो। अब यहाँ ध्यान दिएर सुन है, भर्टेक्स चाहिँ मैले किन यहाँनिर नै बनाएँ, अर्थात् यहाँनिर के छ 0, 0। भर्टेक्स चाहिँ कसरी 0, 0 नै भयो भन्दाखेरि अब म यहाँ थोरै एक्सिस अफ पाराबोलाको बारेमा कुरा गर्छु है त। एक्सिस अफ पाराबोलाको बारेमा कुरा गर्छु। एक्सिस अफ पाराबोला चाहिँ के छ अहिले, एक्स एक्सिस छ। मैले भने किन भन्दाखेरि इभन पावर छ भने ओपोजिट एक्सिसमा के हुन्छ, सिमेट्री हुन्छ। त्यसो हो भने यो चाहिँ के भयो हाम्रो एक्सिस अफ पाराबोला भयो। एक्सिस अफ पाराबोला अर्थात् भनौँ के अरे x equals a y equals to 0, y equals to 0। यो लाइनको इक्वेसन के हुन्छ, y equals to 0 चाहिँ के छ हाम्रो एक्सिस अफ पाराबोला छ भनेर भन्न सक्यो। y equals to 0 हो नि त, यहाँ x को मात्रै भ्यालु चेन्ज हुँदैछ, y को भ्यालु त 0 नै छ सबैमा हो। यो चाहिँ के भयो हाम्रो एक्सिस अफ पाराबोला भयो। भर्टेक्स भनेको चाहिँ के हो त भन्दाखेरि भर्टेक्स भनेको चाहिँ के हो भने कुनै पनि कर्भको चाहिँ के अरे एक्सिस अफ पाराबोलामा टच भएर जाने है त, एक्सिस अफ पाराबोलासँग चाहिँ कट गरेर जाने पोइन्टलाई नै के भन्छ हाम्रो भर्टेक्स भनेर भन्छ। बुझ्यौ? के अरे भर्टेक्स भनेको चाहिँ के अरे एक्सिस अफ पाराबोलामा टच भएर जाने र फोकसबाट चाहिँ पास हुने पोइन्ट, यो दुईटा पोइन्टको इन्टरसेक्सन। यहाँ ध्यान दिएर सुन है, एक्सिस अफ पाराबोलामा पनि छुनु पर्यो र त्यो चाहिँ के हुनु पर्यो, फोकसबाट चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स बनाएर गएको हुनु पर्यो, ठिक छ, पर्पेन्डिकुलर डिस्टेन्स बनाएर गएको हुनु पर्यो। यसलाई चाहिँ के भन्छ हाम्रो भर्टेक्स भनेर भन्छ, ठिक छ। अब मैले किन यो पर्पेन्डिकुलर डिस्टेन्स हुनु पर्यो फोकसबाट अनि किन एक्सिस अफ पाराबोलामा टच भएको हुनु पर्यो भनेर भन्यो भने यहाँ हेर है, अब एक्सिस अफ पाराबोला त यो हो, यहाँनिर छुको त अब के हुनसक्छ भने यहाँ ध्यान दिएर सुन है, ध्यान दिएर सुन, भर्टेक्स भनेको चाहिँ अब यही किन भयो, यहाँनिर के अरे एक्सिस अफ पाराबोलामा छुको लाइन त यो पनि हुन सक्थ्यो, यस्तो यस्तो पनि हुन सक्थ्यो। यो चाहिँ किन भर्टेक्स भएन भन्दाखेरि यो त फोकसबाट पास त भएको छ तर यहाँनिर पर्पेन्डिकुलरली त गइरहेको छैन नि त, यो फिक्स लाइन डाइरेक्ट्रिक्ससँग छैन हो। के हुनु पर्यो भर्टेक्स हुनको लागि भने चाहिँ फोकसबाट पर्पेन्डिकुलरली पास भएको हुनु पर्यो र के अरे एक्सिस अफ पाराबोलासँग पनि इन्टरसेक्ट गरेको हुनु पर्यो। हो, यस्तो पोइन्टलाई चाहिँ हामी भर्टेक्स भनेर भन्छौँ। अहिले त्यो भर्टेक्स कहाँ छ भन्दाखेरि 0, 0 छ। यति कुरा याद गर, यो हाम्रो स्ट्यान्डर्ड इक्वेसनको एउटा कर्भ हो, y square equals to 4ax। अब म थोरै यो 3 नम्बरको पनि भनिदिन्छु ल अलिकति। अब यहाँ माइनस 4ax छ नि, कर्भ के थियो प्लस हुँदा कन्केभ यतापट्टि थियो, राइट साइडपट्टि ओपन थियो होइन, माइनस हुँदा के हुन्छ यतापट्टि लेफ्ट साइडपट्टि ओपन हुन्छ। म थोरै भनिदिइहालेँ ल। अनि अब यो त अभियस कुरा हो, यदि यतापट्टि के अरे कर्भ बनिँदैछ अथवा भनौँ हाम्रो पाराबोला यतापट्टि बनिँदैछ भने equation of the directrix opposite डिरेक्सनमा उतापट्टि गएको हुन्छ। त्यति बेला अब के हुन्छ x equals to plus a भन्ने हाम्रो लाइनको इक्वेसन हुन्छ, इक्वेसन अफ the डाइरेक्ट्रिक्सको। त्यो कुरा याद गर्ने है त ल। अब 3 नम्बरको चाहिँ कस्तो हुन्छ भने x square equals to 4ay होइन, x square equals to 4ay। अब यहाँ हेर है, x square equals to 4ay। यहाँ हेर त पावर इभन के को छ एक्सको, भनेपछि सिमेट्री एबाउट के हुने रहेछ वाइ एक्सिस हुने रहेछ। सिमेट्री एबाउट के हुने रहेछ वाइ एक्सिस, भनेपछि कर्भ चाहिँ यस्तो कि त कन्केभ अपवर्ड कि त कन्केभ डाउनवर्ड गएको हुनुपर्छ। हेर त यहाँ पोजिटिभ छ, त्यसो भने कन्केभ अपवर्ड गएको हुन्छ। यसको भर्टेक्स पनि के हुन्छ 0, 0 हुन्छ। त्यसो भने यसको कर्भ कस्तो हुनेछ नि यसरी माथिपट्टि गएको हुन्छ, ठिक छ। अब फोकस कहाँ हुन्छ भन्दा यहाँ हुन्छ, अनि line equation of the directrix कहाँ हुन्छ यहाँ हुन्छ। बुझ्यो? अब लेख्न सकिहाल्छौ नि, यहाँनिर इक्वेसन अफ the डाइरेक्ट्रिक्सको इक्वेसन के हुन्छ लेखिदिने, फोकस भनेको कति हुन्छ हो त्यो लेखिदिने होइन, स्वाट्टै यस्तो कर्भ बनिन्छ भन्न मात्रै खोजेको, बुझ्यौ नि होइन। यसरी चाहिँ तिमीले चारवटैको कर्भ चाहिँ बनाइदेऊ, आफै पनि थोरै मेहनत गर न अलिकति त होइन। यो अलिकति तिमीले कर्भ चाहिँ बनाऊ। अब त्यस पछाडि हामी अरू पनि है त, अब भर्टेक्स 0, 0मै हुनुपर्छ भन्ने छैन नि त जहिले पनि, ठिक छ। भर्टेक्स चाहिँ के अरे 0, 0मै हुनुपर्छ भन्ने छैन, कोही बेला भर्टेक्स चाहिँ अरू नै ठाउँमा भएको बेलामा 0, 0 छोडेर अरू पोइन्टमा भएको बेलामा कस्तो हुन्छ त हाम्रो इक्वेसन भनेर म तिमीहरूलाई थोरै सिकाउँछु अनि त्यहाँनिर लेखाउँछु, तिमीहरू ध्यान दिएर हेर्ने। अहिले भर्खरसम्म हामीले स्ट्यान्डर्ड इक्वेसन अफ पाराबोलामा कुरा गऱ्यौँ होइन, चारवटा स्ट्यान्डर्ड इक्वेसन अफ पाराबोलाको बारेमा मैले बताएँ। अब त्यस पछाडि म general equation of the parabola, के अरे general equation of the parabola, general equation of the parabola भनेको के हो भने सेम हाम्रो standard equation of the parabola जस्तो नै हो हैन। Standard equation of the parabola के हुन्थ्यो, ल मैले माने y square equals to 4ax, यही फर्ममा छ क्या, यो माथि पनि, ठिक छ, यही माथिकै फर्ममा छ। तर स्ट्यान्डर्ड इक्वेसनमा के हुन्थ्यो भने जहिले पनि भर्टेक्स के हुन्थ्यो, भर्टेक्स 0, 0 हुन्थ्यो स्ट्यान्डर्ड इक्वेसनमा हैन। स्ट्यान्डर्ड इक्वेसनको पाराबोलामा भर्टेक्स 0, 0 हुन्थ्यो है। अब यहाँ हेर त, यसमा त छैन, यसमा चाहिँ भर्टेक्स 0, 0 छैन। भर्टेक्स कहाँनिर छ भन्दा यसको मैले यहाँनिर फिगर यहाँ बनाएँ है, ठिक छ। भर्टेक्स कहाँ छ भने एचके, के अरे एचकेमा छ भर्टेक्स। यहाँ यो ओरिजिन भनेर मैले यहाँ हेर, यो ओरिजिन भनेर पनि होइन है, यो एक्स एक्सिस बनाएको, यो why axis बनाएको त्यस्तो पनि होइन। यो मैले कुनै एउटा एक्सिस बनाइदिएको, यहाँ यो एक्स एक्सिस होइन ल, y equals to 0 भन्ने लाइनको इक्वेसन होइन। यदि त्यस्तो भएको छ भने यहाँ के भनेको ठाउँमा 0 हुन्छ, ठिक छ। सबैको लागि एकैचोटि मैले जेनरल बनाइदिइरहेको छु नि त, त्यही भएको कारणले यो त्यस्तो पनि होइन, यो एक्सिसहरू होइन ल, एक्स एक्सिस र why axis होइन। यहाँ एक्स एक्सिसपट्टि कति हिँडेको छ एच, अनि वाइ एक्सिसपट्टि चाहिँ कति हिँडेको रहेछ भन्दा के हिँडेको रहेछ, ठिक छ। त्यसो भने भर्टेक्स हाम्रो एच कमा के भएको बेलामा यस्तो हुन्छ, हेर है भर्टेक्स यो छ। अब यो फोकस भनेको के हो, यो फोकस भनेको त एउटा फिक्स पोइन्ट हो। फोकस भनेको के हो, फिक्स पोइन्ट हो। हेर त यही भर्टेक्सबाटै जाँदैछ भनेपछि त के हो, यहाँ एच थियो, अब अझै उता एक्स एक्सिसतिर ट्राभल गरेको डिस्टेन्स ए पनि थपियो भनेको क्या, ए पनि थपियो भनेको, ठिक छ। यहाँदेखि यहाँसम्म कति छ, यो भनेको एच हो, भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति रहेछ, ए रहेछ। त्यही भएर यो टोटल चाहिँ कति भयो भन्दा एच प्लस ए भयो। अब वाइ एक्सिसतिर त यता माथितिर यहाँनिर भएको थियो भने के हुन्थ्यो, H plus A comma K plus, ल मैले वाइ एक्सिसतिर गएको थियो भने बी भन्ने यतापट्टि हुन्छ नि त है, त्यो याद गर है। यस्तो छ भने यहाँ के प्लस बी माथि गएको छ भने कुनै अर्को थपिदिन सक्छ। अहिले चाहिँ यहाँ के त सिधा छ, यो वाइ एक्सिसपट्टि त माथि तल माथि छैन, सिधा सिधा छ, त्यही भएको कारणले के नै भयो है त। मैले भन्नको लागि मात्रै यो लेखिदिएको हो, ठिक छ। यति भयो। हेर है, यो के हो, figure equation of the parabola. कस्तो इक्वेसन भन्दा y minus के को whole square equals to 4ax minus h। यहाँ हेर है, ध्यान दिएर हेर, मैले अब यो y minus केलाई क्यापिटल y मानिदिएँ भने 4ax minus एचलाई क्यापिटल x मानिदिएँ, ठिक छ। यस्तो मान्न सक्छु मैले, यसरी मैले मानेर गरेँ भने हेर त अहिले भर्टेक्स कहाँनिर छ, एच कमा केमा छ, ठिक छ। केमा छ अरे, एच कमा केमा छ, बुझ्यौ। यस्तै यो याद गर है, एच कमा केमा छ। अहिले यहाँ हेर है, y equals to 4ax, हाम्रो ए y square पनि रहेछ, y square equals to 4ax भन्ने पाराबोलाको इक्वेसनको त थाहा छ नि त सबै हो, त्यही हो। त्यसमा के मात्रै अलिकति फरक छ भने भर्टेक्सले चेन्ज गरेको छ एच र के, भनेपछि अब यसो स्केच गर्दाखेरि यस्तो बनिने रहेछ होइन। अब यही अनुसारले हामीले थोरै यताउता मिलाउनु पर्ने हुन्छ। ए यहाँनिर equation of the directrix, equation of the directrix भनेको के हुन्थ्यो, यदि यो चाहिँ ठ्याक्कै फोकस चाहिँ ए मात्रै होइन, यसको लागि इक्वेसन अफ the directrix के हुन्छ यहाँ बनाएर हेर त, यहाँ ओरिजिनबाट पास भएको हुन्थ्यो अनि यहाँ फोकस यो ए कमा 0 हुन्थ्यो। त्यसो भने ठ्याक्कै यतापट्टि डिस्टेन्स त बराबरै हुनु पऱ्यो नि त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स यो के हुन्थ्यो, बराबरै हुन्थ्यो। यही हो नि कन्सेप्ट त पाराबोलाको हो। यहाँ हेर त, त्यसो हो भने यहाँनिर के हुन्थ्यो, x equals to minus a हुन्थ्यो होइन, हो x equals to के हुन्थ्यो, माइनस ए हुन्थ्यो। अब यहाँ हेर त, यो फोकस कहाँ छ, फोकसलाई एसले डिनोट गर्छ, त्यही भएर मैले यहाँ एस लेखिदिएको छु नझुकिने है। Focus h plus a comma केमा छ, कहाँ छ अरे, एच प्लस ए कमा केमा छ। हेर त, यति बेला अब तिम्रो इक्वेसन अफ the डाइरेक्ट्रिक्स चाहिँ के हुन्छ त भनेर निकाल्नु पर्यो भने इक्वेसन अफ the डाइरेक्ट्रिक्स भनेको के हुन्छ, एक्स इक्वल्स टु यो यतापट्टि यो के छ हाम्रो एक्स एक्सिसपट्टि छ नि त, एक्स एक्सिसमा सिमेट्री छ भने हामीले के लेख्न सक्नुपर्छ भने एक्स प्लस अथवा भनौँ x equals to h plus a छ होइन। यो भनेको के हुन्छ, x minus h equals to a। यो चाहिँ हाम्रो के हुन्छ भने इक्वेसन अफ the directrix भन्ने हुन्छ, ठिक छ। यति कुरा याद गर। अब तिमीहरूलाई मैले ल्याटस रेक्टम अनि कर्डहरूको बारेमा भन्नु पर्दैन, मैले अगाडि नै त्यसको बारेमा डिस्कस गरिरहेको छ होइन। त्यही कुरा हुन्छ यहाँ पनि। यहाँ थोरै यति कुरा याद गर, भर्टेक्स चेन्ज भएपछि थोरै थोरै कोअर्डिनेटहरू पनि के हुन्छ, चेन्ज हुन्छ है। यति कुरा चाहिँ याद राख, ठिक छ। अब यो इक्वेसनलाई युज गरेर गर्ने हो भने तिमी सजिलै गर्न सक्छौ क्या। जस्तै वाइ भनेको यो भनेको के हो, यति बेला त भर्टेक्स 0, 0 भएको बेलामा हो नि त। हेर त, त्यसो भने क्यापिटल why भनेको के हुन्छ, 0 हुन्छ, अभियस कुरा हो होइन। भर्टेक्स 0, 0 भएको बेला यो भनेको के छ, वाइ माइनस के छ। यसलाई हामीले क्यापिटल वाइलाई त वाइ माइनस केलाई त क्यापिटल why मानेको नि त, यो equals to 0, therefore y equals to k। अनि यताबाट गर्दा एक्स भनेको नि के हुन्छ, सरी क्यापिटल एक्स भनेको पनि 0 हुनु पर्यो भर्टेक्स। त्यसो भने यो भनेको के हो, x minus h equals to 0, therefore x भनेको एच। भर्टेक्स चाहिँ हाम्रो एच कमा के यहाँबाट आउने हो, ठिक छ। यसरी नै अरू पनि फर्मुलाहरू डिराइभ गर्न सक्छौँ, त्यसको टेबल बनाएर गर्दा राम्रो हुन्छ। म आफै यहाँनिर बनाइदिन्छु है त, ठिक छ। यो सबै यो पाराबोलाको चाहिँ एकैचोटिमा नसकिने नै रहेछ है, त्यही भएर म अर्को भिडियो अपलोड गर्छु पाराबोलाको, पार्ट टूमा चाहिँ म कम्प्लिट गर्छु। ट्यान्जेन्ट र नर्मल हुन्छ पार्ट टूमा होइन। यसमा अब बेसिक हामी अब फर्मुलाहरू हेरौँ अनि त्यस पछाडि क्वेसनहरू विभिन्न टाइपको क्वेसनहरू पनि गरौँ होइन। ट्यान्जेन्ट र नर्मल चाहिँ अर्को भिडियोमा आउँछ है त। ल, यो चाहिँ भयो हाम्रो के भयो भने जेनरल इक्वेसन अफ the पाराबोलाको बारेमा कुरा भयो है। यति बुझिराख। अब कोही बेला कर्भ यता माथितिर गएको बेलामा यता तलतिर गएको बेलामा त्यो फाल्टै फाल्टै धेरैवटा कन्डिसन हुन्छ है त। त्यति बेला अब यता माथितिर गएको बेलामा के हुन्छ होइन, यता तलपट्टि डाइरेक्ट्रिक्स बन्छ, त्यति बेला वाइ कोअर्डिनेटमा चेन्ज हुने होला है। त्यो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ। हामी त्यो कुरालाई पनि इलेक्सनमा म फर्मुलामा लेखाइदिन्छु अनि त्यहाँबाट थोरै भनिदिन्छु। यहाँ थोरै अलिकति यहाँनिर थोरै अलिकति गडबड भएछ है त, यहाँ मैले थोरै अलिकति बिगारेको छु। हेर है, यहाँ x equals to h plus a चाहिँ इक्वेसन अफ the directrix होइन कि, x equals to h minus a है त, x equals to h minus a अथवा भनौँ x plus a equals to h, यो चाहिँ इक्वेसन अफ the directrix हुन्छ। किन यस्तो भयो भन्दाखेरि पनि म भनिदिइहाल्छु। अब यतापट्टि पोजिटिभ एक्स एक्सिसतिर उतापट्टि गइरहेको छ, त्यही भएर एच प्लस ए भयो। यतापट्टि यहाँनिर भनेको यसको पोइन्ट भनेको यो के हुन्छ भन्दाखेरि एच माइनस ए भन्ने पोइन्ट हुन्छ नि त, त्यही भएको कारणले यस्तो भएको है त। ल, त्यति कुरा यति कुरा थोरै यहाँनिर सामान्यतः यति कुरा याद गरौँ है। अनि त्यस पछाडि इक्वेसन अफ the directrix यस्तो हुने रहेछ। अब हामी फर्दर अरू म फर्मुलाहरू तिमीहरूलाई लेख्न सिकाउँछु है, कसरी याद गर्ने भनेर म अब फर्मुला लेख्न सिकाउँछु। मैले तिमीहरूलाई अघि भर्खर कर्भ बनाएर स्केच गरेर चाहिँ सबैको देखाउन त्यस्तो धेरै उचित ठानिनँ, किनभने त्यो धेरै टाइम लस पनि हुन्छ त्यहाँनिर है। अनि त्यही भएको कारणले मैले कर्भ एउटाको बनाएँ, त्यही कन्सेप्ट लगाएर हो सबैमा कर्भ बनाउने। अनि त्यसको अब यहाँ हेर है फर्मुलाहरू भर्टेक्स निकाल्ने, फोकस निकाल्ने है, यस्तो कुराहरू हामीले याद गरिराख्नुपर्ने हुन्छ। त्यो कुरा हामीले याद गर्नुपर्छ है त। अब कोही बेला चाहिँ इक्वेसन अफ the parabola दिएर त्यसको लेटस रेक्टम निकाल्दै भन्छ, भर्टेक्स निकाल भन्छ, फोकस निकाल भन्छ, फोकस अथवा फोकाई है, अनि इक्वेसन अफ the directrix, त्यसको एक्सिस के छ, यस्तै कुराहरू पनि सोधिरहेको हुन्छ। त्यही भएको कारणले पनि हामीले यो कुरा चाहिँ याद गर्नुपर्छ। यहाँ हेर, चारवटा सुरुमा 1 2 3 4, चारवटा standard equation of the parabola छ होइन। त्यो स्ट्यान्डर्ड इक्वेसन अफ the पाराबोलामा के हुन्छ, सबैमा चारवटैमा के हुन्छ, भर्टेक्स 0 हुन्छ, ठिक छ। अब तिमीले यहाँ हेर त y minus के को whole square equals to 4ax minus h अथवा x minus h को whole square equals to 4ay minus k, यो फर्ममा देख्यौ भने तिमीले यसको चाहिँ के छ, भर्टेक्स चाहिँ एच कमा के छ है भनेर तिमीले के गर्नुपर्छ, याद गर्नुपर्छ। यति चाहिँ सम्झ। एक नम्बरमा भर्टेक्स हामी यसरी याद गर्न सक्छौँ है। फोकस, अब फोकस कसरी याद हुन्छ भन्दाखेरि यहाँ हेर ध्यान दिएर सुन, फोकस कसरी याद हुन्छ भने सुरुमा मैले भनेको थिएँ कर्भ स्केच गर्दाखेरि यो y square equals to 4ax वाइको पावरमा के छ? इभन छ भनेपछि कर्भ कतापट्टि बनिन्छ? वाइमा इभन छ भने एक्स एक्सिसमा कर्भ बनिन्छ। कहाँ बनिन्छ? एक्स एक्सिसमा कर्भ बनिन्छ। त्यसो भने सिमेट्री एबाउट एक्स एक्सिस छ होइन स्ट्यान्डर्ड इक्वेसनमा त। त्यसो हो भने के हुन्छ? एक्स एक्सिसतिर यस्तो बनिने रहेछ नि त कर्भ यतापट्टि हेर त। भनेपछि पक्कै पनि यो एक्स एक्सिस भन्दा यतापट्टि गएपछि त सुरुमा त एक्स कोअर्डिनेटमा चेन्ज आयो, ए कमा जिरो। फोकस भनेको के हुन्छ? ए कमा जिरो हुन्छ, त्यही भएर ठिक छ हो। अब यहाँ हेर त, अनि डाइरेक्ट्रिक्स के हुन्छ? एक्स इक्वल्स टु फोकस यता छ भने ठ्याक्कै त्यसको उल्टोपट्टि हुन्छ नि त डाइरेक्ट्रिक्स, ओपोजिट डिरेक्सनमा सेम डिस्टेन्समा हुन्छ। भनेपछि यहाँनिर के हुन्छ? यतापट्टि हुन्छ यो, हेर है यतापट्टि। यो भनेको अब यो पोइन्ट कति छ भन्दा minus a comma zero, minus a comma zero. त्यसो भने यो भनेको के हो? X equals to minus a. यहाँ प्लस ए छ भने डाइरेक्ट्रिक्स माइनस ए हुन्छ क्या, x equals to minus a, ठिक छ हो त्यस्तो। अब यहाँ हेर है ध्यान दिएर, अनि एक्सिस के छ? यी एक्स एक्सिस, एक्स एक्सिसमा बनिँदै छैन त, छ। त्यसो भने एक्सिस भनेको के हो? एक्स एक्सिस हो, तर इक्वेसनको टर्ममा लेख्दा why equals to zero. यो भनेको त why equals to zero हो नि त यसको equation. Length of latus rectum जहिले पनि फोर ए हुन्छ पाराबोलामा, लेन्थ अफ लेटस रेक्टम जहिले पनि के हुन्छ? फोर ए नै हुन्छ। त्यो त हामीले त्यति सम्झिराख्नु पनि पर्दैन। Y square equals to minus four x के हुन्छ भन्दा अब यहाँ जे जे प्लस थियो सबै माइनस हुन्छ, जे माइनस थियो प्लस हुन्छ, ठ्याक्कै उल्टो हुन्छ हेर है। भर्टेक्स त जिरो जिरो भइहाल्यो, प्लस माइनस लेखे पनि फरक परेन। यहाँ ए कमा जिरो थियो, अब यहाँ के हुन्छ? माइनस ए कमा जिरो। भन्नुको मतलब के हो? अघि कर्भ राइटपट्टि ओपन भएको थियो, राइट ह्यान्डपट्टि के हुन्छ? पोजिटिभ हुन्छ। अहिले अब कर्भ के हुन्छ? लेफ्टपट्टि ओपन हुन्छ। भन्नुको मतलब अब यतापट्टिको यो पोइन्ट भनेको चाहिँ के हो? माइनस ए कमा जिरो। हेर त माइनस ए कमा जिरो भनेको फोकस भयो, ठिक छ। डाइरेक्ट्रिक्स भनेको के हो? ठ्याक्कै त्यसको उतापट्टि सेम डिस्टेन्समा हो नि त, सेम डिस्टेन्समा ओपोजिट साइडमा भनेपछि माइनस ए छ भने उतापट्टि प्लस ए, ठ्याक्कै एक्स इक्वल्स टु ए भन्ने पोइन्टमा चाहिँ के हुन्छ? डाइरेक्ट्रिक्स बनिरहेको हुन्छ, ठिक छ। त्यो इक्वेसनबाट बनिने लाइनलाई नै इक्वेसन अफ the directrix भन्छ। अब एक्सिस के छ भन्दा यो पनि एक्स एक्सिसमै छ। कसरी थाहा भयो मलाई भन्दा वाइको पावर इभन छ भने एक्स एक्सिसमा के हुन्छ? कर्भ स्केच हुन्छ है त, बनिन्छ। Length of latus rectum four a भइहाल्यो। X square equals to four a y यहाँ हेर है। अब यहाँनिर चाहिँ थोरै याद गर्नुपर्छ, एक्स स्क्वायर इभन पावर केमा छ अहिले? एक्समा छ। एक्समा इभन पावर छ भने के हुन्छ हेर त, एक्समा इभन पावर छ भने त वाइ एक्सिसमा बनिन्छ नि त कर्भ त, कहाँ बनिन्छ? वाइ एक्सिसमा। पोजिटिभ छ, फोर एवाई पोजिटिभ छ भने कन्केभ अप्पर माथिपट्टि बनिने रहेछ, ठिक छ नि। यति कुरा चाहिँ याद गर्नु पर्यो क्या, माथिपट्टि बनिने रहेछ वाइ एक्सिसमा। भनेपछि यसको एक्सिस के हुन्छ? एक्स इक्वल्स टु जिरो। यो भनेको त यसको इक्वेसन त के हो? एक्स इक्वल्स टु जिरो होइन हो। त्यहीँनिर गएर के हुने भयो? बनिने भयो, एक्सिस पत्ता लागिहाल्छ, ठिक छ। अब यहाँ हेर त, भर्टेक्स त जिरो कमा जिरो भइहाल्यो। अब यहाँ वाइ एक्सिसतिर बनिँदैछ भने त पक्कै पनि फोकस त कहाँ बनिन्छ? यहाँ वाइ एक्सिस, यहाँ त यही पोइन्टतिर बनिन्छ। यो पोइन्टलाई मैले भने यो भनेको के हो? पोजिटिभ हुन्छ नि त, जिरो कमा ए, ठिक छ। अब कोही बेला कन्केभ डाउनवर्ड हुन्छ, त्यति बेला के हुन्छ? जिरो कमा माइनस ए। यहाँ हेर त फोकस जिरो कमा माइनस ए, बुझ्यो? यहाँ माइनस भएकोलाई यहाँ पनि माइनस है, माइनस। अनि यहाँ हेर त डाइरेक्ट्रिक्स के हुन्छ? फोकसमा हेर्ने, ए पोजिटिभ छ, त्यसो भने यहाँ y equals to minus a, ठिक छ। यहाँनिर फोकसमा माइनस ए भन्ने पोइन्ट छ भने डाइरेक्ट्रिक्स के हुन्छ? Why equals to ए हुन्छ। यो त अब यो बुझिहाल्नुहुन्छ क्या, किनभने ठ्याक्कै फोकस र के हुन्छ डाइरेक्ट्रिक्स त इक्वल डिस्टेन्स म्याग्निट्युडमा इक्वल हुन्छ, डिरेक्सनमा के हुन्छ? ओपोजिट हुन्छ। त्यही भएर साइन प्लस हुँदा माइनस, माइनस हुँदा प्लस लिन्छु, बुझ्यो होला है त। एक्सिस यहाँ के हुन्छ? एक्स इक्वल्स टु जिरो हुन्छ, किनभने हामी वाइ एक्सिसतिर बनिन्छ है, वाइ एक्सिसतिर बनिन्छ यसरी। लेन्थ अफ लेटस रेक्टम दुइटैमा फोरै हुन्छ हो। यति कुरा सबैलाई याद भइसक्यो भने नि यो दुईटा सम्झिन साह्रै सजिलो छ। यहाँनिर के छ? भर्टेक्स एच कमा के हो? भर्टेक्स एच कमा के हो? अघिदेखि पनि मैले भनिरहेको छु, बनाएकै हो। भर्टेक्स एच कमा के हुन्छ यहाँ हेर है, y square equals to four a एक्सको equation सम्झ न। त्यति बेला के हुन्थ्यो हाम्रो फोकस भनेको ए कमा जिरो हुन्थ्यो। के हुन्थ्यो? ए कमा जिरो हुन्थ्यो। हेर त, त्यही एमा एक्स कोअर्डिनेटमा एच थप्ने, वाइ कोअर्डिनेटमा के थप्ने। हेर त यहाँ a plus h comma zero थियो, जिरो प्लस के भनेको के, यसरी हो नि त, ठिक छ। यहाँ हेर त, यहाँनिर अब यो के हो? X square equals to four a वाईसँग compare गर्न सकिन्छ कि सकिँदैन? X square equals to four a y, यसको इक्वेसन हेर त यहाँ, यो हेर त है। अब यहाँ जिरो कमा जिरो थियो, जिरो कमा जिरोमा के थप्ने अरे? एक्स कोअर्डिनेटमा एच, वाइ कोअर्डिनेटमा के, ई एच थपे प्लस यहाँ के थपे, आयो आयो। हेर त फोकसमा, हेर त फोकसमा के हुन्छ? यसमा जिरो प्लस एच गर्दा एच आउँछ, ए प्लस के गर्दा के प्लस ए अथवा ए प्लस के जे पनि गर्दा भयो।
ठिक छ कुरा, यतिसम्म याद भयो। हेर है, अब इक्वेसन अफ the डाइरेक्ट्रिक्समा पनि त्यही हो क्या कुरा, y equals to minus a छ। यहाँ हेर त, यहाँ के थप्ने अब y equals to minus a भनेपछि त यहाँ y आयो, यहाँ y आएपछि के थप्नु पर्यो, के थप्नु पर्यो नि त, y आएपछि त के माइनस ए। यहाँ हेर त, यसलाई त अब y square equals to 4ax सँग कम्पेयर गर्न सकिन्छ। त्यति बेला अब के हुन्छ, x equals to h minus a, x आयो भने h, y आयो भने k, यो सम्झिने है त। यहाँ हेर है, एक्सिस अफ पाराबोला चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर है, y square equals to 4ax हो नि त, यो कहाँ छ यो इक्वेसन, एक नम्बरमा छ। हेर त, यसको एक्सिस अफ पाराबोला के छ, y equals to 0 छ। यहाँ y equals to के हुनुपर्छ, y equals to k हुनुपर्छ। किन भन्दाखेरि त त्यो हेर है, जिरोमा y आएपछि के थप्नु पर्यो, मैले के थप्नु पर्यो नि त, y आयो भने के, x आयो भने h। यहाँ तल हेर त, x आयो भने h, यसको यहाँ के छ, x equals to 0 हुन्छ नि, योसँग कम्पेयर गर्दा 0 प्लस h गर्दा पनि सम्झिँदा त्यसरी सम्झिन सकिन्छ। Length of latus rectum 4a भनेर यसरी सम्झिने सबैको सरर। यति फर्मुला चाहिँ हामीले याद गर्न सक्छौँ। तिमीहरूले एकचोटि कपीमा लेख्यौ अनि मैले भनेको कुरा सुनेको छौ भने तिमीले एकैचोटिमा पनि यो कुरा याद गर्न सक्छौ। इलिप्स र हाइपरबोला पनि यसरी नै टेबल बनाएर याद गर्नै पर्ने हुन्छ। त्यही भएको कारणले अब चाहिँ हामी मैले भनिसकेँ अघि पनि, ट्यान्जेन्ट र नर्मलको चाहिँ पाराबोलाको भिडियो अर्को आउँछ। यसमा चाहिँ हामी पाराबोलाको इक्वेसनहरू कस्तो कस्तो क्वेसन सोध्छ हेर है, कोही बेला चाहिँ झुक्काएर टेक्निक लाएर गर्ने खालकोहरू पनि सोधिरहेको हुन्छ। त्यही भएको कारणले यो भिडियोलाई ध्यान दिएर एकदम मजाले हेर्दा है त, तिमीहरूको लागि यो हेल्पफुल हुनेवाला छ। अब मैले तिमीहरूलाई यो खाले क्वेसनबाट गर्न सुरु गरेँ है त। अब तिमीहरूले यहाँ क्वेसन हेरिसकिसक्यौ है त, योबाट म ए र सीको गर्छु, यो फर्स्ट डायगोनलको सल्भ म गरिदिन्छु। तिमीहरूले यो सी र बीको चाहिँ हैन, बी र सीको चाहिँ के गर भन्दाखेरि एज अ होमवर्क तिमीहरूले सल्भ गर। म एउटा स्ट्यान्डर्ड इक्वेसन अफ पाराबोला दिएको कन्डिसनको र अर्को general equation of the parabola दिएको कन्डिसनको गर्छु। तिमीहरूले पनि सेम त्यस्तै है त, यहाँ स्ट्यान्डर्ड इक्वेसन यहाँ जेनरल दिएको छ, त्यही जसरी म गर्छु त्यही तरिकाले गर्न सक्छु। अब म ए नम्बरको लागि सोल्युसन गर्छु। सोल्युसन गिभन हामीलाई के दिएको छ त भन्दाखेरि इक्वेसन दिएको छ y square equals to 8x भनेर दिएको छ, ठिक छ। Y square equals to 8x भनेर हामीलाई इक्वेसन अफ the parabola दिएको छ भने यसलाई हामीले के गर्न सक्छौँ भने comparing with y square equals to 4ax, अथवा तिमीले के पनि लेख्न सक्छौ भने the given equation is in the form of y square equals to 4ax and भनेर लेख्न सक्छौ। यहाँबाट के थाहा भयो भने 4a भनेको चाहिँ 8 छ अनि a भनेको चाहिँ के हुन्छ 2 हुन्छ, ठिक छ। A आयो। त्यसो भने यो पाराबोला दिएको कन्डिसनमा मैले बक्सामा त लेखाएको छु नि त, भर्टेक्स के हुन्छ, फोकस के हुन्छ, डाइरेक्ट्रिक्स के हुन्छ, एक्सिस के हुन्छ, लेटस रेक्टम के हुन्छ, यो सबै कुरा लेखाएको छ। अब यहाँ हेर त, यस्तो कन्डिसनमा भर्टेक्स h कमा के भनेको के हुन्छ 0, 0 ओरिजिनमा भएको स्ट्यान्डर्ड इक्वेसन भनेको त्यही त हो नि हैन यो। अब हेर त, तिमीलाई के थाहा छ अर्को भने focus therefore vertex therefore focus. Focus भनेको के हो a, 0 हुन्छ हैन, a, 0 हुन्छ। फर्मुला याद छ भने गरिहाल्छु। A, 0, a भनेको कति आयो 2 आयो, 2, 0। त्यसो हो भने अब मलाई के चाहियो भने अर्को एक्सिस, देयरफोर एक्सिस के हुन्छ त भन्दाखेरि यो भनेको y equals to 0 हुन्छ। मलाई कसरी थाहा भयो भने इक्वेसन हेर y square equals to 4ax भनेपछि y को पावरमा इभन छ भने यो भनेको एक्स एक्सिसतिर बनिन्छ पाराबोला हैन, symmetrical to the x axis हुन्छ। एक्स एक्सिसको इक्वेसन भनेको के हो y equals to 0। अनि यो फोकस पनि मलाई कसरी थाहा भयो 2, 0 हैन, 0, 2 पनि त हुन सक्थ्यो। त्यो कसरी थाहा भयो भने यो पाराबोला चाहिँ एक्स एक्सिसतिर बन्छ भने चेन्ज चाहिँ कहाँ हुन्छ एक्स एक्सिसमा हुन्छ। यसरी सम्झिने हो नि त, ठिक छ। अब यहाँ हेर त, देयरफोर हामीलाई अर्को के निकाल भनेको छ डाइरेक्ट्रिक्स। डाइरेक्ट्रिक्स भनेको चाहिँ के त हुन्छ भन्दाखेरि चाहिँ हेर है, डाइरेक्ट्रिक्स भनेको के हो त हाम्रो भन्दाखेरि फोकस जे छ सेम त्यही नै हो, तर अलिकति फरक हुन्छ। डाइरेक्ट्रिक्स भनेको चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भने यदि फोकस ए छ भने डाइरेक्ट्रिक्स भनेको के हुन्छ x equals to minus a हुन्छ, अथवा यसलाई मैले लेख्दाखेरि के हुन्छ x minus यतापट्टि जाँदा प्लस ए भनेको 2 छ इक्वल्स टु 0।
यो इक्वेसन अफ the directrix यस्तो लेख्न सक्छौ। अनि देयरफोर तिमीले अर्को के लेख्न सक्छौ भने लेटस रेक्टम, लेटस रेक्टमलाई मैले एलआर भनेर लेखेँ है। लेटस रेक्टम भनेको चाहिँ के हुन्छ हाम्रो, यो एब्सोल्युट भ्यालु लेखेर लेख्यो भने राम्रो है, धेरै राम्रो, किनभने कोही बेला नेगेटिभ आउँदा पोजिटिभ पनि हुन्छ नि त। लेटस रेक्टम भनेको त लेन्थ अफ लेटस रेक्टम होइन, लेन्थ त कहिले पनि नेगेटिभ हुँदैन, त्यही भएको कारणले तिमीले यो मोडुलसको भ्यालु युज गर्न सक्छौ। हेर त, अब यो भनेको 4, ए भनेको कति छ 2, 4 इन्टु 2 भनेको 8 आउने रहेछ, 8, ठिक छ। यसरी चाहिँ तिमीले यो स्ट्यान्डर्ड इक्वेसन अफ पाराबोलाको सोल्युसन गर्न सक्छौ। अब त्यस पछाडि म कहाँ गएँ भन्दाखेरि यो मैले मेटाइदिएँ है त। अब म कहाँनिर जान्छु भने यसमा, ठिक छ, डी नम्बरको क्वेसन म सल्भ गर्छु। अब यहाँनिर डी नम्बरको क्वेसन सोल्युसन गिभन हामीलाई के दिएको छ, x square plus 2y minus 3x plus 5 equals to 0। हामीलाई यो इक्वेसन दिएको छ है त, यो इक्वेसन दिएको छ। ड्याङ्गै ठ्याक्क हाम्रो इक्वेसन अफ the पाराबोलाको फर्ममा दिएको भए, जेनरल इक्वेसन अफ the पाराबोलाको फर्ममा दिएको भए हामी सिधा सिधी फर्मुला हालेर गर्न सक्थ्यौँ। तर यो त ठ्याक्कै त दिएको छैन जेनरल इक्वेसन अफ the पाराबोलाको फर्ममा। त्यो भनेको के हुन्छ, एउटा हेर त एक्स स्क्वायर आएको छ नि त, एक्स स्क्वायर आएको छ भने यो कुन फर्ममा जान्छ भने एक्स माइनस एचको whole square equals to 4ay minus k, ठिक छ, उयो फर्ममा जान्छ, यो फर्ममा जान्छ, बुझ्यौ? यहाँ कसरी थाहा भयो मलाई भने एक्स स्क्वायर आएको छ भने एक्स माइनस एचको होल स्क्वायरको फर्ममा जान्छ, वाइ स्क्वायर आएको छ भने वाइ माइनस के को होल स्क्वायरको फर्ममा जान्छ, थाहा छ नि। यो इक्वेसन अफ the पाराबोलाको फर्ममा जान्छ, तर ठ्याक्कै त दिएको छैन, नत्र भने त कम्पेयर गरेर एच के र ए को भ्यालु निकालेर डाइरेक्ट फर्मुलामा लेख्न सकिन्थ्यो है। तर हामीलाई डाइरेक्टली त्यसरी दिएको छैन भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई हामीले सुरुमा यो फर्ममा चेन्ज गर्ने। हेर त यहाँ के छ, एक्स स्क्वायर माइनस 3x अनि plus 2y plus 5 equals to 0 है, 5 लेखेको यहाँ 5 इक्वल्स टु 0। अब हेर त यसलाई मैले केमा चेन्ज गर्नुपर्ने रहेछ, होल स्क्वायरको फर्ममा चेन्ज गर्नुपर्ने रहेछ। भनेपछि यहाँ के छ, ए स्क्वायर माइनस 2a भनेको के छ, एक्स। अब बी भनेको ठाउँमा मैले यस्तो नम्बर थप्नु पर्यो जुन थप्दाखेरि चाहिँ यो टर्म चाहिँ के नहोस्, चेन्ज नहोस्। भनेपछि त यहाँ मलाई 3x चाहिएको नि त, म यहाँ 3 थप्छु, यहाँ 2 त धेरै भइरहेको छ भनेपछि यहाँ म तलपट्टि 2 थप्छु, ठिक छ। हेर त यो 2 र 2 क्यान्सल हुँदा 3x नै आउँछ। भनेपछि बी भनेको के रहेछ, 3/2 को whole square, b square, a square minus 2ab plus b square त भयो, तर यो 3/2 त यहाँ माथि थिएन नि त, 3/2 को होल स्क्वायर। भनेपछि म यसलाई क्यान्सल गर्नको लागि माइनस 3/2 को होल स्क्वायर लेख्छु। अब यो माइनस 2y उता जान्छ अनि माइनस 5 पनि हुँदै जान्छ, ठिक छ। यहाँ हेर त यो भने के हो, एक्स माइनस 3/2 को होल स्क्वायरको फर्ममा चेन्ज भयो। अनि यो माइनस 3/2 को होल स्क्वायर छ नि, यसलाई मैले उतापट्टि पुऱ्याइदिएँ भने के हुन्छ हेर त, minus 2y minus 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 यो प्लस भयो है, ठिक छ, प्लस यो माइनस उता जाँदा प्लस भयो नि त, 3 को स्क्वायर भनेको 9 अपन 4 माइनस 5, यसरी लेख्न सकिन्छ है त। अब यहाँ हेर त एक्स माइनस 3/2 को होल स्क्वायर इक्वल्स टु, यसलाई थोरै थ्यास सल्भ गर्दाखेरि के आउँछ, 4 पञ्चे 20 माइनस 20 माइनस 20 प्लस 9 भनेको माइनस 11 भनेपछि माइनस 2y into 4 गर्दा कति आउँछ भन्दाखेरि 8y minus 11 by 4, LCM तानेको है त। एलसिएम तानेर मैले थोरै सल्भ गरेँ भने यी यस्तो फर्ममा आउने रहेछ, ठिक छ। अझै पनि हाम्रो गइसकिसकेको छैन, एक्स माइनस 3/2 को होल स्क्वायर यो यतापट्टिको त मिलिसक्यो, उतापट्टि चाहिँ अलिकति थोरै मिलाउन बाँकी छ नि त। हेर त मैले यो दुईटाबाट माइनस 8 कमन ताने भने, माइनस 8 कमन ताने भने के बाँकी रहन्छ भन्दाखेरि y by y A y by वाइको त 8 छँदैछ नि होइन, वाइमा त भइहाल्यो। अब माइनस 11 बाई 8, ठिक छ, यहाँ 8 थिएन नि त, त्यही भएर मैले 8 कमन ताने भने तलपट्टि डिभाइडमा आउँछ, थाहा छँदैछ, बाई कति छ 4, यो 4 1 जा 4, 4 2 जा 8। हेर त अब चाहिँ बल्ल हाम्रो भनेको फर्ममा आइसक्यो है त। यहाँ कति आयो माइनस 2 वाई अनि माइनस के छ 11 बाई 8। हेर त कति मजाले अब चाहिँ यो फर्ममा गइसकिसक्यो नि त। हेर है यहाँ एक्स माइनस एचको होल स्क्वायर छ इक्वल्स टु माइनस 2 छ, 4a को फर्ममा, 4a भनेको चाहिँ के रहेछ माइनस 2 रहेछ, त्यसैले y minus के छ, यी यस्तो हुने रहेछ हाम्रो फर्म, यो फर्ममा चेन्ज भइसकिसक्यो। अब मैले के लेख्छु यहाँबाट भने है, यहाँबाट म कम्पेरिङ विथ यो इक्वेसन, तिमीले लेख यहाँ थोरै, comparing the equation with general equation of the parabola, त्यो भनेको यो इक्वेसन भनेर लेख। ए त्यस पछाडि हामीलाई के थाहा भयो भने एच भनेको ठाउँमा चाहिँ के रहेछ, 3/2 रहेछ है। के रहेछ एच भनेको ठाउँमा चाहिँ, ए सरी, यहाँबाट त माइनस कमन तानेपछि त प्लस बाँकी रह्यो नि त, के बाँकी रह्यो, प्लस बाँकी रह्यो, ठिक छ। अब यो प्लस बाँकी रह्यो भने मैले यसलाई के लेख्न सक्छु भने यहाँ माइनस के हुनुपर्छ नि त, why minus के हुनुपर्ने, माइनस माइनस प्लस बनाउन सक्छु। हेर है, यसलाई मैले थोरै यहाँ बनाएँ, यहाँ अलिकति सानो गल्ती भएछ। माइनस कमन तानिसकेपछि त माइनस गयो, y plus 11/8 हुनुपर्थ्यो होइन। अब यहाँ प्लस 11/8 छ, यहाँ फर्म केमा छ, why minus के को फर्ममा हो नि त, त्यही भएर मैले y minus minus 11/8 भनेर लेख्न मिल्यो क्या, ठिक छ नि। माइनस माइनस मल्टिप्लाई गर्दा प्लस आइहाल्छ, ठिक छ। यहाँबाट एचको भ्यालु 3/2 आयो, के को भ्यालु के आउँछ, माइनस 11/8 भनेर आउने रहेछ। अनि हेर त, मैले अघि पनि भने 4a भनेको ठाउँमा चाहिँ के छ अहिले हाम्रो, 4a भनेको ठाउँमा माइनस 2 छ, भनेपछि ए भनेको के हुन्छ, माइनस 1/2 हुन्छ। यो 4 उतापट्टि जान्छ, काट्दाखेरि माइनस 1/2 हुने रहेछ। एचको भ्यालु आयो, के को भ्यालु आयो, ए को भ्यालु आयो, ठिक छ। यति हाम्रो तिनवटा भ्यालु आइसकिसकेपछि अब हामी सबै कुरा निकाल्न सक्छौँ। यो इक्वेसनको लागि भर्टेक्स के हुन्छ त भन्दाखेरि भर्टेक्स भनेको एच कमा के, एच कमा के भनेको अहिले के छ, 3/2 कमा माइनस 11/8 यति छ हो। अनि अब अर्को हाम्रो के छ, देयरफोर फोकस अथवा फोकाई पनि लेख्न सकिन्छ। फोकसको फर्मुला भनेको के हो त हाम्रो भन्दाखेरि चाहिँ फोकस भनेको के हो, अहिले एक्स माइनस एच को होल स्क्वायरको फर्ममा छ। यसलाई हामीले कसरी सम्झिनु पर्यो भने x square equals to 4ay को फर्ममा सानो सम्झ यसरी सम्झिनु हो नि त, ठिक छ हो। हेर त एक्स इभन पावरमा छ भनेपछि चेन्ज कहाँ हुन्छ, वाइमा हुन्छ। इभन पावरमा एक्स छ भने वाइ एक्सिसतिर चाहिँ के बनाउँछ त यसले भन्दाखेरि आफ्नो त्यो पाराबोला चाहिँ वाइ एक्सिसतिर गएको हुन्छ भनेर हामीले अगाडि नै पढिसकेको छ नि त। त्यसो भने यस्तो कन्डिसनमा फोकस के हुन्छ भन्दाखेरि एच कमा के प्लस ए होइन त, के अरे एच कमा के प्लस ए यति हो, ठिक छ। अब यो भनेको के हुन्छ भने एच भनेको अहिले कति छ, 3/2 छ, 3/2 कमा के प्लस ए भनेको कति आउँछ, यहाँ म थोरै गरिदिन्छु है, के प्लस ए, के भनेको माइनस 11/8 प्लस माइनस ए रहेछ, ए भनेको माइनस 1/2 रहेछ। भनेपछि दुइटैबाट मैले 8 एलसिएम तान्यो भने कति आउँछ, माइनस 11 माइनस 4 होइन, 2 4 8 भनेपछि माइनस 15/8 कति हुने रहेछ, माइनस 15/8 यति हुने रहेछ है त, फोकसको यो हुने रहेछ। त्यसो हो भने अब अर्को के छ हाम्रो, देयरफोर एक्सिस, एक्सिस चाहिँ के हुन्छ भन्दाखेरि अहिले कहाँ चेन्ज हुँदैछ, अहिले कहाँ हाम्रो चेन्ज हुँदैछ भन्दा x square equals to 4ay छ होइन, कहाँ बनिन्छ भन्दा एक्स ए कहाँ बनिन्छ भन्दा वाइ एक्सिसतिर बनिन्छ नि त, वाइ एक्सिसतिर बनिन्छ भने यसको एक्सिस के हुन्छ, एक्स इक्वल्स टु कुनै कन्सट्यान्ट, त्यो कन्सट्यान्ट भनेको के हुन्छ एच, एक्स आयो भने एच, why आएको थियो भने why equals to के हुन्छ, हाम्रो एक्सिस यस्तो हुन्छ, ठिक छ। अनि अर्को के छ भने अब डाइरेक्ट्रिक्स, देयरफोर डाइरेक्ट्रिक्स, ठिक छ। ए अझ यहाँ एच भनेको ठाउँ के पो छ, भ्यालु आएको छ नि त, एच भनेको त x equals to 3/2 लेख्न सक्यो। डाइरेक्ट्रिक्स भनेको के हुन्छ, फोकसलाई हेर्ने है, फोकसलाई हेर्ने। अब डाइरेक्ट्रिक्स भनेको चाहिँ कहाँ चेन्ज हुँदैछ भन्दाखेरि के प्लस ए छ भनेपछि कहाँ चेन्ज हुँदैछ, वाइ एक्सिसतिर चेन्ज हुँदैछ। यति बेलाको कन्डिसनमा के हुन्छ, y equals to k minus a, अथवा तिमीले यसो पनि लेख्न सक्छौ, therefore y plus a equals to k, यो भनेको के हुन्छ, therefore y minus 1/2 equals to k भनेको कति छ, माइनस 11/8। यसो भनेर तिमीले लेख्न सक्छौ। ए अथवा यसलाई यस्तो किन लेखिरहनु नि, डाइरेक्टली उतैपट्टि भ्यालु हालिदिउँ न, y equals to minus 11/8 minus 1/2, यो भनेको कति आउँछ, y equals to minus कति भएको थियो, 15/8, माइनस 15/8 आएको थियो। ए माइनस माइनस यहाँ प्लस हुन्छ है, माइनस माइनस प्लस हुन्छ भने चाहिँ 16 11 प्लस 4 गर्दाखेरि माइनस 11 प्लस 4 भनेको कति आउँछ, माइनस 7/8 हुन्छ है। यहाँ अलिकति थोरै यहाँ हेर त, के माइनस ए हो नि त, ए भनेको -1/2 छ, त्यसो भने माइनस माइनस प्लस 1/2 भयो है, यस्तो हुन्छ थोरै यहाँ हेर है। अनि अब लेन्थ अफ लेटस रेक्टम भनेको चाहिँ के हुन्छ, यहाँ हेरौँ है थोरै। यहाँबाट तिमी के गर भने therefore length of latus rectum भनेको के हो, मोडुलस अफ 4a हुन्छ, ठिक छ, 4a हुन्छ। मैले यहाँ गर्दैन ल थोरै, 4a, 4 times ए भनेको के छ अहिले, -1/2 छ यहाँ है। यो ठिक्क यस्तै खालको क्वेसन चाहिरहेको थियो। यो भनेको कति आउने रहेछ हाम्रो, -2 आउने रहेछ क्या, बुझ्यौ। तिमीले यो मोडुलसको भ्यालु लेखेको छैनौ भने तिमीले के लेख्नु पर्यो भने अन्तिममा length cannot be negative so we take it as positive भनेर 2 लेख्नुपर्छ। यसरी मोडुलसको साइन लेखिदिएको छ भने तिमीले खासै ल्याङ्ग्वेज लेखिरहनु पर्दैन। हाम्रो के आयो भन्दा लेन्थ अफ लेटस रेक्टम भनेको चाहिँ 2 आउने रहेछ, अनि डाइरेक्ट्रिक्स भनेको -7/8 आउने रहेछ, एक्सिस भनेको 3/2 है, यति आउने रहेछ। फर्मुला हालेको मिस्टेक भएको छैन भने यो गरेको ठिकै छ है। म यसको एन्सर चेक गर्छु एकचोटि। एन्सर हेर्दाखेरि के छ त भन्दाखेरि हाम्रो के माइनस ए ठिकै छ, ओ ठिकै छ, सबैको भ्यालु ठिकै आयो जस्तो छ है त। तिमीहरूले आफै पनि गर्न सकिहाल्छ, अगाडि नै फर्मुला बनाइदिएको छँदैछ। तिमीहरूले अब यस्तो खालको क्वेसन यो सी नम्बर र यो बी नम्बर पनि तिमीले यसरी नै यो सी नम्बरलाई यो मैले अहिले भर्खर डी नम्बर गरे जस्तो सल्भ गर्न सक्छौ, यो बी नम्बरलाई तिमी ए नम्बरको जस्तै सोल्युसन निकाल्न सक्छौ। यो इजी छ, तिमीहरूले यति हेर। अब हामी अर्को टाइपको क्वेसनमा जानेछौँ। अब यो क्वेसन चाहिँ मलाई कसैले सोधेको क्वेसन हो है त, यो चाहिँ मैले बुझिनँ भनेर पठाएको थियो है, अनि त्यही भएको कारणले पनि मैले यो क्वेसन यहाँनिर लिएँ सल्भ गरिदिनको लागि। यो क्वेसन सल्भ गर्नुको लागि चाहिँ फर्मुला रटेर हुँदैन, सिधा कुरा हो। फर्मुला तिमीले रटेको छौ, तिमीलाई सबै फर्मुला याद छ भनी पनि तिमीले चाहिँ यो क्वेसन त्यति सजिलो तरिकाले गर्न सक्दैनौ है। तिमीले चाहिँ यसको लागि चाहिँ पाराबोलाको बेसिक कन्सेप्ट चाहिँ बुझेको हुनुपर्छ। त्यही भएको कारणले पनि यो क्वेसन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ है त। मैले बारम्बार भनिरहेको छु, एक्जाममा कस्तो खालको क्वेसन सोधिने गर्छ भने तिमीले चाहिँ कतिको बुझेको छौ च्याप्टरलाई, हो त्यो कन्सेप्ट लगाएर गर्ने खालको क्वेसन नै सोधिएको हुन्छ। त्यही भएको कारणले यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है, ध्यान दिएर सुन। तिमीले सल्भ गर्न आउँछ भने राम्रो, पज गरेर तिमी ट्राई गर, आउँदैन भने तिमीले मजाले यहाँ हेर्न सक्छौ। Find the equation of the parabola whose focus is at point. Focus दिएको छ अनि डाइरेक्ट्रिक्स दिएको छ, डाइरेक्ट्रिक्स र फोकस दिएको छ है। डाइरेक्ट्रिक्स र फोकस दिएको छ भने तिमीले अब कसरी गर्छौ त भन्दाखेरि यहाँ हेर है। अब हामीले बेसिक कन्सेप्ट पाराबोलाको के पढेको छ भने यहाँ थोरै हेर, बेसिक कन्सेप्ट पाराबोला भनेको चाहिँ के हो सुरुमा त्यो बुझौँ न त है। पाराबोला भनेको के हो त भन्दाखेरि कुनै पनि एउटा पोइन्ट, यस्तो पोइन्ट जुन चाहिँ हाम्रो फिक्स पोइन्ट छ त्यसलाई हामी के भन्छौँ, फोकस भन्छौँ। फोकस भनेको के हो, हाम्रो एउटा फिक्स पोइन्ट हो। अनि यो डाइरेक्ट्रिक्स दिएको छ नि, त्यो डाइरेक्ट्रिक्स भनेको चाहिँ के हो, हाम्रो एउटा फिक्स लाइन हो। के हो अरे, फिक्स लाइन। यसलाई के भन्छ, फिक्स्ड लाइन। मैले अगाडि पनि भनेको छु होइन, अगाडि सुरुमै यो कन्सेप्टलाई नै बुझाएर नै आएको हो होइन। अब यहाँ हेर त, यो फोकस दिएको छ र फिक्स लाइन अर्थात् यसलाई के भन्छौँ हामी, डाइरेक्ट्रिक्स। डी मैले लेख्दैन, ठिक छ, यस्तो छ। अब यहाँ हेर त, अनि के हो पाराबोला भनेको, कुनै पनि एउटा पोइन्ट मुभ हुने पाथ अथवा भनौँ लोकस, कुनै पनि एउटा पोइन्टको लोकस चाहिँ यस्तो कन्डिसनमा छ भने, कस्तो कन्डिसन भन्दा यदि त्यो पोइन्ट र फिक्स्ड पोइन्ट फोकसको डिस्टेन्स र perpendicular distance to the directrix चाहिँ बराबरी छ। के भने मैले, यदि कुनै पनि एउटा पोइन्टदेखि फोकससम्मको डिस्टेन्स र त्यो पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको पर्पेन्डिकुलर डिस्टेन्स छ भने र यस्तै कन्डिसनमा चाहिँ यो पोइन्ट मुभ गर्छ अथवा यसको लोकस चाहिँ यसरी बनिन्छ भने त्यसलाई के भन्न सकिन्छ, पाराबोला। भन्नुको मतलब यो र यो के छ, इक्वल छ। त्यस्तै यो र यतापट्टि यो के हुनुपर्छ, पर्पेन्डिकुलर है, ठिक छ नि। अब त्यस्तै अब यतापट्टि बनाएँ मैले, यो डिस्टेन्स र यहाँदेखि पर्पेन्डिकुलर डिस्टेन्स भनेको यहाँ, ठिक छ। यो डिस्टेन्स के हुन्छ, बराबरी। यो डिस्टेन्स र यो के हुन्छ, बराबरी हुन्छ।
ठिक छ। त्यसरी नै अब यसरी बनिँदै गएको हुन्छ नि यो हो। यो कर्भलाई नै चाहिँ के भन्ने हो हामीले? पाराबोला भन्ने हो। मैले फेरि किन यही कुरा भने भन्दाखेरि ठ्याक्कै यही कन्सेप्ट लाएर गर्ने हो क्या तिमीले। ल मैले माने अहिले दिएको पोइन्ट चाहिँ यो छ अरे, यो पोइन्ट पी एक्स कमा वाई कुनै एउटा पोइन्ट छ भने तिमीले के गर्न सक्छौ भने डिस्टेन्स बिट्विन पिएस र यसलाई मैले के माने, ल डी नै माने भने अथवा डी माने, हामी एम भनेर जे मान्न सक्छौँ, हामी एमए भनेर मान्दै मैले। ल हेर है, के अरे पिएस को डिस्टेन्स र पिएम को डिस्टेन्स चाहिँ तिमीले निकाल्न सक्यौ भने तिमी के गर्न सक्छौ, यो क्वेसन सल्भ गर्न सक्छौ। यो लाइनको इक्वेसन दिएको छ x plus y minus 2 equals to 0 है त। कसरी निकाल्ने भनेर पनि तिमीलाई थाहा हुनु पर्यो नि त। सोलुसन here, ठिक छ। अब यहाँ हेर है, ध्यान दिएर सुन तिमीले। लेट मैले के माने, let P x comma y be any point of the parabola. कुनै पनि एउटा पाराबोलाको एउटा पोइन्ट चाहिँ पी एक्स कमा वाई छ भनेर मैले मानिदिएँ, ठिक छ। तिमीले यसरी मानेको कुरालाई चाहिँ लेख्नुपर्ने हुन्छ, ठिक छ। अनि फोकस दिएको छ हाम्रो, कति दिएको छ, 1 कमा -2 है। अनि गिभन that focus, यो फोकस भनेको केले डिनोट गर्छ अरे, एस। यो भनेको कति दिएको छ, 1 कमा -2। अनि डाइरेक्ट्रिक्सको इक्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि x plus y minus 2 equals to 0। यो कुरा याद गर है तिमीले। मैले के भनेको छु, if in parabola भनेर लेख न, इन पाराबोला के हुन्छ त यी पाराबोलामा भन्दाखेरि PS equals to PM, यही हो कि होइन? यही हो। किन पाराबोलाको इसेन्ट्रिसिटी 1 हुन्छ भन्दाखेरि इसेन्ट्रिसिटी भनेको ratio of PS and PM हो, त्यही भएको कारणले 1 हुन्छ भनेर बुझेको छ नि त। त्यसो भने पाराबोलामा के हुनु पर्यो भन्दा यो र यो त बराबरी हुनु पर्यो नि त, ठिक छ, त्यही हो। अब तिमी डिस्टेन्स बिट्विन पिएस निकाल्न सक्छौ, डिस्टेन्स फर्मुला युज गरेर सकिन्छ नि। के हो distance formula? x2 minus x1 भन्नुको मतलब अहिले मैले यहाँ x minus 1 को whole square plus y2 minus y1 भनेको y minus minus 2 छ, त्यही भएर y plus 2 को होल स्क्वायर इक्वल्स टु। अब यो तिमीलाई यो पिएम चाहिँ निकाल्न आउँदैन क्या, पिएम है। यो पिएम निकाल्नको लागि के गर्नु पर्यो? अगाडिको भिडियो मैले सर्कलमा पनि भनेको थिएँ, पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला होइन, रेडियसको कुरा गर्दाखेरि टेन्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ भनेर सिकाएको थिएँ नि त। हो, त्यस्तै यो पीदेखि एम पनि के छ, यो त पर्पेन्डिकुलर डिस्टेन्स हो नि त, 11 क्लासमा पढेको हो नि त यार। पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला के हुन्छ? यदि स्ट्रेट लाइन यो छ भने यसको फर्मुला के हुन्छ भने, अब म खालि त्यही एउटै कुरा म भनिराख्दिनँ, यो x plus y minus 2 by under root coefficient of x भनेको 1 छ, 1 को स्क्वायर प्लस कोफिसियन्ट अफ y को स्क्वायर भनेको 1 को स्क्वायर, ठिक छ। यति हुन्छ। मैले यसरी मोडुलस साइन लेख्नुपर्छ अथवा प्लस माइनस जे पनि लेख्दा हुन्छ। प्लस माइनस लेखेपछि मोडुलस लेखिरहनु परेन, मोडुलसको साइन हालिदिइसकेपछि प्लस माइनस लेखिरहनु परेन। तिमी यति कुरा बुझ, यो चाहिँ के हो हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स, यो पिएम को डिस्टेन्स निकाल्ने फर्मुला हो, पिएस को त डिस्टेन्स फर्मुला युज गरेको छ। यति बुझ्यौ? अब बुझ्यो होला। त्यसो हो भने यहाँ हेर त, अब यो सल्भ गर्नको लागि म के गर्छु त भन्दाखेरि स्क्वायरिङ बोथ साइड गर्न सकिन्छ। के गर्न सकिन्छ? स्क्वायरिङ बोथ साइड। अब लेखिरहनु जरुरी पर्दैन है, स्क्वायरिङ बोथ साइड भनेर तिमी बुझ आफू भइहाल्यो, ठिक छ। यहाँ हेर त, माथिपट्टि स्क्वायरिङ बोथ साइड, यहाँनिर पनि स्क्वायर गर्नु पर्यो। यहाँ प्लस माइनस लेखे पनि अब मोडुलसको साइन लेखे पनि फरक पर्छ पर्दैन, प्लस गरे पनि माइनस लिए पनि स्क्वायर गर्दा त पोजिटिभै आउँछ। त्यही भएर अब मैले यो साइन चाहिँ लिन छोडिदिन्छु है त। एक्स प्लस वाई माइनस 2 यसको होल स्क्वायर गर्न आउँछ, 12मा पढ्दैछौ, 12मा यसको होल स्क्वायर गर्न आउँछ कि आउँदैन? अब आउँछ होला सायद। यदि तिमी यो दुइटैलाई ए भनेर मान अनि यो यसलाई बी भनेर मान, के हुन्छ formula? A square minus 2ab plus b square है त। यति भनेको ए अनि यति भनेको बी मान अनि यो फर्मुलामा हाल गरिहाल्छ। भने के हुन्छ? ए स्क्वायर भनेको एक्स प्लस वाईको स्क्वायर ए स्क्वायर भयो, माइनस 2 ए भनेको एक्स प्लस वाई अनि टाइम्स बी भनेको 2 नै छ, ठिक छ। अनि प्लस बी स्क्वायर भनेको 2 को स्क्वायर बाई तलपट्टि पनि स्क्वायर गर्नु पर्यो, स्क्वायर र स्क्वायर रुट क्यान्सल हुन्छ, तलपट्टि के आउने रहेछ? 2 आउने रहेछ है त। अब त्यस पछाडि तिमीले के गर भन्दाखेरि यसको फर्मुला हाल्देऊ, x square minus 2x plus 1 अनि plus y square plus 4y plus 4। यो त बुझिहाल्छ नि होइन, स्क्वायरको फर्मुला हालेको मात्रै हो। यसमा पनि सेम त्यही गर, x square plus 2xy अनि अनि plus y square minus 2x minus 2y, A sorry 2 होइन 4, 4 ल, यो 2 इन्टु 2 4 भइहाल्यो, अनि 4x minus 4y भनेर यसरी डाइरेक्ट लेखिदिउँ न, अनि प्लस 4, अनि यहाँ हेर त तलपट्टि के छ 2 छ हो, यहाँ तलपट्टि के छ 2 छ, यसले डाइरेक्टली लगेर त मल्टिप्लाई गर्दैन हुन्छ, सबै स्टेप एकैचोटि के छोडिदिनु होइन, इन्ट्रेस्ट छ। ल यति बुझ्यौ नि, अब यति बुझिसकिसकेपछि अब त सल्भ गर्ने मात्रै बाँकी छ है, मैले छोड्दा पनि केही फरक पर्दैन त, अनि अब मैले छोड्दिनँ, ठिक छ। अब यो 2 ले यतापट्टि लिएर मल्टिप्लाई गर्दा के हुन्छ त भन्दाखेरि 2x square अनि माइनस 4x plus 2 अनि प्लस 2y square अनि प्लस 8y अनि प्लस 8 इक्वल्स टु के छ x square plus 2xy plus y square minus 4x minus 4y plus 4 छ। हेर त है, अब यहाँबाट के के कुरा क्यान्सल हुन्छ, क्यान्सल गर्दौ सुरुमा माइनस 4x र यहाँको माइनस 4x cancel हुन्छ, माइनस 4x उता जाँदा प्लस 4x हुन्छ, क्यान्सल भइहाल्छ, ठिक छ। अरू केही छ यस्तो क्यान्सल हुने डाइरेक्ट छैन रहेछ, ठिक छ। अब के गर भने 2x square, यो एक्स स्क्वायर यता आउँदा के हुन्छ माइनस एक्स स्क्वायर हुन्छ, बाँकी रहन्छ एक्स स्क्वायर, ठिक छ। 2y square, यो वाई स्क्वायर यता आउँदा के हुन्छ माइनस वाई स्क्वायर हुन्छ, बाँकी रहन्छ प्लस वाई स्क्वायर, ठिक छ। त्यस्तै अरू कुनै छ, यो सक्यो, यो सक्यो, यो सक्यो, यो सक्यो, बाँकी छ 2 प्लस 8 भनेको 10, सुरुमा अरू कोफिसियन्टवालै गरौँ ल, 8y छ, यो माइनस 4 यता आउँदा के हुन्छ प्लस हुन्छ, 12y हुन्छ, ठिक छ। 8y plus 4y भनेको 12y, अनि अरू बाँकी के छ, अनि यो माइनस 2xy भएर यतापट्टि आउँछ, अनि 2 प्लस 8 भनेको 10, 10, अनि अरू कुनै नम्बर छ त यहाँ रहेछ माइनस 4, 10 माइनस 4 भनेको कति हुन्छ माइनस 6 इक्वल्स टु 0, यो फर्ममा भएर हाम्रो आउने रहेछ, ठिक छ। अब तिमीले चाहिँ इक्वेसन अफ the parabola निकाल भनेर भनिदिएको छ भने तिमीले यही इक्वेसनको फर्ममा निकालेर छोडिदियो भने पनि भयो। कसरी तिमीलाई चाहिँ यो चाहिँ पाराबोलाकै इक्वेसन हो त भनेर थाहा पाउनु छ भने यहाँ चाहिँ एक्स स्क्वायर अनि प्लस वाई स्क्वायरको फर्ममा आइसकिसक्यो होइन, एक्स स्क्वायर कुनै पनि एउटा पावर चाहिँ 2 आइदियो भने त्यो पाराबोलिक फर्ममै हुन्छ, ठिक छ। अब यो चाहिँ हाम्रो कोनिक सेक्सन तिमीले मजाले पढेको छ भने यो त सर्कलको फर्मतिर जस्तो पनि देखिराखेको छ होइन। सर्कलको फर्मतिर जानुको लागि के हुनुपर्छ, सर्कलको फर्म भनेको x square plus y square, ए फेरि अब सर्कलले कहाँ पढाइराख्नु नि, यो के हुनुपर्छ भन्दाखेरि एचको भ्यालु 0 हुनुपर्छ होइन, त्यो कन्डिसन यहाँनिर आउँदैन, तिमी फाल्टु अरू पनि गर्छौ भने गरेर हेर्दा हुन्छ। तिमीले यति बुझ, यो अब पाराबोलाको इक्वेसन फाइन्ड गर भनेको छ भने यो पाराबोलाकै इक्वेसन हो भनेर लेख्नु त्यस्तो त मिलेन। अब पावरमा 2 आइदिएको छ भने तिमीले यो पाराबोलाको इक्वेसन हो भनेर बुझ्न सक्छौ, ठिक छ। यति बुझ्यौ भने भइहाल्यो। हाम्रो इक्वेसन अफ the parabola चाहिँ के रहेछ भन्दा यति आउने रहेछ हो, बुझ्यौ? बुझ्यो, ठिक छ। ल यति तिमीले गरिदेऊ भने राम्रो हुन्छ। यो क्वेसन एकदमै राम्रो थियो, बुझ्नुपर्ने खालकै थियो, कन्सेप्चुअल क्वेसन भएको कारणले इम्पोर्टेन्ट हुनसक्छ, मजाले ध्यान दिएर गर। अब हामी अर्को क्वेसनतिर मुभ गरौँ। अब मैले तिमीहरूलाई चाहिँ यो एउटा बुझ्नुपर्ने खालको अर्को कन्सेप्चुअल क्वेसन लिएर आएको छु। यो क्वेसन चाहिँ तिमीहरूले एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ है त। यो क्वेसनले के भन्दैछ भने if the chord joining the points P यति यति होइन अनि क्यू दिएको छ on the parabola y square equals to 4ax है त, y square equals to 4ax passes through the focus S a comma 0 so that t1 into t2 के छ t1 t2 equals to -1 छ। के भन्दैछ भने if the chord joining the points, यदि कुनै एउटा कर्ड है, मैले यहाँनिर एउटा पाराबोला नै बनाइदिन्छु, त्यो एउटा पाराबोला छ। कर्ड भनेको के हो तिमीलाई थाहा छ नि त, कर्ड भनेको के हो, कुनै पनि, ल यो एउटा फोकस छ अरे, यो के छ अरे फोकस छ अरे, कुनै पनि एउटा स्ट्रेट लाइन जुन चाहिँ हाम्रो फोकसबाट पास हुन्छ है, त्यसैलाई के भन्छौँ हामी कर्ड भन्छौँ। ल्याटस रेक्टम भनेको पनि त्यही त हो जस्तो लाग्छ होला, मैले अगाडि पनि भनेको छु ल्याटस रेक्टम भनेको चाहिँ फोकससँग पर्पेन्डिकुलर भएर जानुपर्छ यसरी सिधा, तर कर्ड चाहिँ जसरी पनि गएको हुनसक्छ। मैले अब अहिलेलाई के बनाइदिएँ भने ल यो कर्ड चाहिँ यसरी चाहिँ फोकसबाट जान्छ भनेको छ नि त, हामीलाई फोकस पनि दिएको छ, के भनेर दिएको छ ए कमा 0, ठिक छ। यो ए कमा 0 नदिन पनि पाइन्छ है। तिमीलाई इक्वेसन अफ पाराबोला चाहिँ y square equals to 4ax भनेको छ भने यो स्ट्यान्डर्ड इक्वेसन अफ पाराबोलामा तिम्रो फोकस त ए कमा जिरो हुन्छ भनेर त तिमीले याद पनि गर्नु पर्यो नि त। यो दिएको छैन भने पनि आत्तिनु परेन, फोकस तिमीलाई थाहा छँदैछ त्यही लेख्ने यहाँ, ठिक छ। यति भयो। अब हामीलाई दुईटा पोइन्ट दिएको छ, एउटा पोइन्ट पी के दिएको छ अरे AT1 square comma 2AT1, अनि क्यू भन्ने पोइन्ट दिएको छ। के दिएको छ क्यू भन्ने पोइन्ट भन्दाखेरि AT2 को स्क्वायर कमा 2AT अनि 2, ठिक छ। यो दुईटा पोइन्ट दिएको छ, बुझ्यौ? पी भन्ने पोइन्ट र क्यू भन्ने पोइन्ट चाहिँ हामीलाई दिएको छ। यो पोइन्ट दुईटा पोइन्ट जोडेको छ नि, यो PQ भनेको चाहिँ के हो हाम्रो कर्ड हो, कर्ड हो। त्यो कर्ड चाहिँ कहाँबाट पास हुँदैछ भन्दा फोकस अथवा फोकाई ए कमा जिरोबाट पास हुँदैछ, बुझ्यो? यदि तिमीले बुझ्यौ भने सजिलो छ क्या यो, ठिक छ। यो के छ, यो PQ भन्ने चाहिँ के हो हाम्रो here solution भनेर लेख, अनि here PQ is a के हो कर्ड। PQ भनेको चाहिँ हाम्रो के हो कर्ड हो, बुझ्यौ नि? बुझ्यौ नि किन कर्ड हो भन्दा यो फोकसबाट पास हुँदैछ त्यही भएको कारणले कर्ड हो, हैन? PQ चाहिँ कर्ड हो, ठिक छ। यो PQ कस्तो छ हेर त, एउटा स्ट्रेट लाइन छ कि छैन? छ नि, हो स्ट्रेट लाइन छ। स्ट्रेट लाइनको इक्वेसन तिमीलाई थाहा छ भने यो क्वेसन गर्ने एकदमै सजिलो हुन्छ है। स्ट्रेट लाइनको इक्वेसन के हुन्छ? Y minus y1 equals to m x minus x1। यो स्ट्रेट लाइनको इक्वेसन तिमीलाई थाहा छ? तिमीलाई थाहा छ? यो थाहा छ भने तिमी एकदमै सही छौ है, एकदमै सजिलो छ तिमीलाई अब गर्नको लागि। यो इक्वेसनलाई म युज गर्छु यहाँनिर, ठिक छ? ठिक छ, हो त्यो इक्वेसनलाई म युज गर्छु। अब यहाँ y P दिएको छ, क्यू दिएको छ, तिमी लेख हैन। अनि y minus y1 भनेको के लेख भने यो x1 comma y1 हो, म यहीँनिर मानिदिन्छु ल, तिमीले चाहिँ यहाँ गिभन भनेर लेख्न सक्छौ। कहाँ छ क्यू? यहाँ छ। यो भनेको के हो x2 comma y2 को भ्यालु दिएको हो नि त यो, ठिक छ नि। यस्तो छ, y minus y1 भनेको अहिले कति रहेछ 2at1, ठिक छ। Y minus y1 equals to, अब यहाँ हेर त यो m ले यहाँनिर के डिनोट गर्छ भन्दा स्लोप हो कि होइन? यो m भनेको त स्लोप हो नि। यदि दुईवटा पोइन्टहरू दिएको छ, two points are given, then slope निकाल्ने फर्मुला के हुन्छ? y2 minus y1 by x2 minus x1 होइन, y2 minus y1 by x2 minus x1। यो भनेको के हो? स्लोप निकाल्ने फर्मुला। यदि तिमीले चाहिँ स्ट्रेट लाइन भन्ने च्याप्टर यदि 11 क्लासमा नै मजाले पढेको थियौ भने यो सबै तिमीलाई याद छ है त, बुझ्यौ नि? y2 minus y1, y2 भनेको कति छ अहिले? 2at2 minus y1 भनेको अहिले कति छ? 2at1, ठिक छ। y2 minus y1 by x2 भनेको कति छ? सरी at2 square minus at1 को स्क्वायर। हेर त x2 minus x1 यति भयो। अब हेर है, x minus x1 पनि छ, x भनेको अहिले कति छ हाम्रो? x छ। x minus x1 भनेको चाहिँ कति छ? at1 को स्क्वायर। बुझ्यौ यति कुरा? है मैले यो किन यस्तो गरेँ भन्दाखेरि चाहिँ यो एउटा कर्ड पनि के छ त भन्दाखेरि स्ट्रेट लाइनको फर्ममा छ। त्यसो हो भने मैले के लेख्न सक्छु भन्दा स्ट्रेट लाइनको इक्वेसन निकालेँ भने कर्डको इक्वेसन छैन, पोइन्ट्सहरू मैले दिएको पोइन्ट्स लगाएँ भने छ नि, हो। अब के गर्ने भन्दाखेरि यहाँनिर सल्भ गरेर हेर चाहिँ y minus 2at1, y minus y1 भयो, ठिक छ। यहाँ है यो यति छ, बुझ्यौ यहाँ है। अब यहाँबाट मैले के गर्न सक्छु भने y minus 2at1 equals to यो दुईटाबाट मैले के कमन तान्न पाउँछु? 2a common तान्यो भने के बाँकी रहन्छ? T2 minus T1, ठिक छ। यहाँ तलपट्टि पनि के छ कमन? A common छ, बाँकी छ T2 को स्क्वायर माइनस, सरी कहाँ छ डस्टर, ए यहाँ छ, T2 को स्क्वायर बाँकी रह्यो माइनस अनि T1 को स्क्वायर बाँकी रह्यो, ठिक छ। अनि x minus a T1 को स्क्वायर, यो a र यो a cancel गर्न मिलिहाल्छ है त। अनि अब त्यस पछाडि हेर त के गर्न सक्यो भने यसले यसलाई यता आएर मल्टिप्लाई गर्छ होइन, अनि के हुन्छ y times के हुन्छ T2 को स्क्वायर माइनस T1 को स्क्वायर है, अनि इक्वल ए सरी माइनस फेरि 2at1 ले पनि के गर्छ भन्दाखेरि T2 square minus T1 स्क्वायरलाई multiply गर्छ, इक्वल्स टु के हुने रहेछ भन्दाखेरि 2 x है, यहाँ है 2x, ठिक छ।
अब यसलाई थोरै यहाँ अलिक सजिलो कसरी बनाउन सकिन्छ भने अझै यसलाई म यहाँ थोरै यहाँ फर्दर सल्भ गर्छु अनि त्यस पछाडि मात्रै मल्टिप्लाई गरिदिन्छु ल। अझै यहाँ अलिकति सजिलो बनाउन सकिन्छ, ठिक छ। यसो गर्दा अलिकति झन्झट भयो। यो ए काट्यो, बाँकी रह्यो के रह्यो T2 minus T1 बाँकी रह्यो, ठिक छ। यो T2 को स्क्वायर माइनस T1 को स्क्वायर छ, यो के को फर्ममा छ यहाँ हेर त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ कि छैन? त्यसो भने मैले यसलाई के लेख्न मिल्छ, ए प्लस बी अनि ए माइनस बी, ठिक छ। अब यो र यो क्यान्सल भयो हो, एक्स माइनस ए टी वानको स्क्वायर, ठिक छ। अब अझै सजिलो भयो। अब यसलाई क्रस मल्टिप्लाई गरिदियो, यसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ, वाइले T2 plus T1लाई एकचोटि मल्टिप्लाई गर, ठिक छ। अनि माइनस टू ए टी वानले पनि के गर, T2 plus T1लाई multiply गर, इक्वल्स टु यसले यसलाई मल्टिप्लाई गर्दा कति आउँछ, two x minus two A T वानको स्क्वायर, ठिक छ नि। अब सल्भ गर, फर्दर अरू सल्भ गर्न त तिमी आफै सकिहाल्छौ। यो भनेको के हुन्छ, Y T1 plus T2, यसलाई मैले यत्तिकै छोडिदिएँ किनभने यो सजिलो छ है, अहिले सजिलो भइहाल्छ तिमीलाई। यसलाई मल्टिप्लाई गर्दा के हुन्छ, two A T1 T2 अनि minus two A T1 square equals to two x minus two A T1 square. हेर त minus two A T1 square अनि इक्वल्स टु पछाडि पनि minus two A T1 square छ, यो उतापट्टि जाँदाखेरि त प्लस हुन्छ, क्यान्सल भइहाल्छ, ठिक छ। मैले अहिले नै क्यान्सल गरिदिएँ। हामीलाई अब यहाँबाट चाहिँ एउटा कुरा झुकिन सक्छौ है त, तिमीहरू केमा झुकिन सक्छौ भने है, यो कर्ड चाहिँ के भन्दैछ हामीलाई, passes through focus, passes through the focus A, 0 भन्दैछ है। सिन्स अथवा भनौँ chord passes through, chord PQ passes through कहाँबाट पास गर्छ अरे ए कमा 0। अब यो ए कमा जिरोबाट पास हुन्छ भने यो इक्वेसन के हुन्छ हेर त, इक्वेसन एक्स भनेको ठाउँमा ए लेख्नु पर्यो, वाइ भनेको ठाउँमा 0 लेख्नु पर्यो। यहाँ हेर त, अब यो यदि सबै 0 भइसकिसकेपछि के बाँकी रह्यो भन्दाखेरि minus two A T1 T2 equals to two x बाँकी रह्यो, हो कि होइन? हो नि। अब यो यसलाई उतापट्टि पुऱ्याइदिने हो भने के हुन्छ, यहाँबाट यहाँनिर सल्भ गर्छु ल, ठिक छ। यो भनेको के हुन्छ, two x plus two A T1 T2 equals to कति आउने रहेछ, 0 आउने रहेछ हाम्रो, हो। अब यो दुईटाबाट मैले के कमन तान्न मिल्छ, टू ए सरी एक्स भनेको त 1 हाल्ने हो नि त, 2 आयो होइन, एक्स 2 इन्टु 1 गर्दा 2 नै आइहाल्यो, ठिक छ नि, यहाँ 2 मात्रै लेख्नु मिल्यो। अब 2 कमन आइसकिसकेपछि के बाँकी रह्यो भन्दाखेरि 1 plus T1 T2 equals to 0। यहाँबाट हेर त 1 plus T1 T2 equals to 0 हुन्छ हुँदैन, यो टूले उतापट्टि गएर मल्टिप्लाई गर्दा डिभाइड गर्दाखेरि 0 आइहाल्यो। त्यसो हो भने or T1 T2 therefore T1 T2 भनेको उतापट्टि जाँदा माइनस 1। ए हामीलाई प्रुभ गर्नुपर्ने कुरा चाहिँ यति नै हो, ठिक छ। अब यति प्रुभ गर्न आइसकिसके पछाडि यो क्वेसन यसरी गर्न सकिन्छ। अब हामी फर्दर अर्को एउटा क्वेसन हामी सल्भ गरौँ है त।